उहाँ तपाईँहरूलाई धेरै धेरै welcome छ आजको सेसनमा। मेरो नाम सावित्री र म आज यो बुट क्याम्पको छैटौँ दिनको सेसनमा छु, जहाँ हाम्रो ट्रेडरहरूले गर्ने मिस्टेकहरूलाई कसरी हामीले त्यो मिस्टेकलाई हामीले नगरेर हामी अगाडि बढ्न सक्ने भन्ने कुरा चाहिँ आजको मेन टपिकमा हामीले कभर गर्नेछौँ। यो नेपालीमा मैले लेखेको छैन, सेसन नेपालीमा भए पनि मैले इङ्ग्लिसमा भएको कुरालाई नेपालीमा ट्रान्सलेट गरेर नेपालीमै भन्छु। अनि अब भन्दाखेरि मेन हामीहरू सक्सेसफुल बन्न त चाहन्छौँ, तर मिस्टेकलाई रिपिट गरी गरी हामी सक्सेस कहिले पनि हुँदैनौँ कि त्यो चाहिँ। त्यही भएर हामीले हिजो गरेको मिस्टेकलाई आजलाई आज नगऱ्यो भने चाहिँ भोलि इम्प्रुभमेन्ट चाहिँ चाहियो। प्रोग्रेसन पर्फेक्ट त कहीँ पनि केही पनि छैन, इभन ट्रेडिङ पनि पर्फेक्ट त हुँदैन, 100% पनि छैन होइन। तर हिजो गरेको मिस्टेकलाई हामीले आज मिस्टेक त्यसलाई रिपिट गरेनौँ भने चाहिँ भोलि चाहिँ प्रफिट चाहिँ बढ्दै जाने र इन्क्रिज हुँदै जाने पर्सेन्टेज त्यो चाहिँ हुन्छ। अब why mistakes cannot be avoided, mistakes avoided भनेको म अब 2 वर्षदेखि ट्रेड गरिरहेको छु होइन, त्यही पनि मैले कहिलेकाहीँ माइनर सानो यताउता मिस्टेक गरिरहेकै हुन्छु भनेको मिस्टेक अफकोर्स हुन्छ, तर तपाईँहरूले त्यो मिस्टेकलाई चाहिँ कस्तो भने इन वान कन्टेस्ट के भन्नु मिल्यो भने अभोइड गर्न नमिले पनि तर हामीले मिनिमाइज त गर्न सक्यो नि होइन। मिस्टेक त्यही हो, रिस्कलाई मिनिमाइज गरे जस्तै यो पनि एउटा मिस्टेकलाई पनि मिनिमाइज गर्दै लाने। हिजो गरेको मिस्टेकलाई आज कम, आज फेरि हिजो मैले यस्तो गरेर यो ट्रेड लसमा गएको थियो भने मैले आज त्यो किन गर्दिनँ मैले त्यो भनेर तपाईँले एउटा जर्नल बनाएर राख्नुभयो भने that would be most very very powerful है। मैले हल्का यो पढेर अनि त्यसलाई मैले हल्का एक्सप्लेन पनि गर्छु, why did I make those mistakes भन्न खोजेको। मैले मिस्टेक के कारणले गरेँ, त्यो तपाईँको मिस्टेक गर्नुको अगाडिको सिनारियो र पछाडिको सिनारियो पनि तपाईँलाई याद भयो भने के हुन्छ भने म यस्तो यस्तो सिनारियोमा सायद यस्तो यस्तो मिस्टेक गर्दो रहेछु। सपोज इन्ट्री पोइन्ट आइसक्यो, हामीले अहिले हाम्रो एक्जिट भइसकेको छ पोइन्ट भने त्यतिखेर त्यत्रो एक्जिट भइसकेपछि पनि मलाई अझै पनि फियर अफ लस भएर मैले ट्रेड लिइरहेको छु भने त मोस्ट प्रोभाब्ली त्यो रिट्रेस गर्दा के हुन्छ भने मार्केट घुमेर आउँछ, स्टप लस हिट गर्ने चान्सेस बढी हुन्छ। भनेको कस्तो यो अगाडि पछाडि के भइरहेको थियो त्यो कुरा एकदम याद गर्नु पऱ्यो। अनि इन्ट्रोडक्सन यहाँ थुप्रो लामो, एकदमै लामो छ यो पार्ट, हेर्नुभयो भने it's big है, एकदमै लामो। यो मैले पुरै आज भ्याउन त भ्याउँदिनँ, तर मैले भोलिको सेसनमा नै मैले कभर गर्छु यो। मैले यो पिपिटीमा भन्दा पनि मैले वर्डमै मैले गराएँ यो, किनभने इजी। Why shouldn't do you भन्न खोजेको चाहिँ तपाईँहरू यदि तपाईँले के गर्नु हुँदैन त, यो चाहिँ एकदम पोइन्टको कुरा हो यो, किन थ्योरिटिकल मात्रै होइन, यो सब्जेक्टिभ र अब्जेक्टिभ दुइटैमा यो भनौँ न आधारित यो पोइन्टहरू मैले लेखेको हो है। अनि यसमा अब के छ भने तपाईँहरूले कतिचोटि एउटा कुनै स्ट्राटेजी स्टार्ट गर्नुभएको छ र कहिलेसम्म त्यसलाई ट्राई गर्नु भएको छ होइन। कुनै पनि स्ट्राटेजी तपाईँले सुरु गर्नुभयो, त्यसलाई ट्राई नगरिकन, त्यसलाई तपाईँले टेस्ट र त्यसको रिजल्ट नदेखिकन तपाईँ अर्कोमा जम्प गर्न लाग्नुभयो भने त्यो पनि एउटा कस्तो हुन्छ नि, अगेन तपाईँले एउटै कुरालाई मास्टर गर्नु सक्नु भएको छैन भने अर्कोलाई पनि मास्टर गर्ने नसक्ने सम्भावना बढी हुन्छ। त्यही भएर एउटा कुरालाई तपाईँले मास्टरी गर्नु पहिला, become master of something one के one thing and then not jack of everything भनेको यो पनि मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ, तर
डेफिनेटली
है मास्टरी एउटामा गर्नु पर्यो कि मास्टरी चाहिँ गर्नु पर्यो। किनभने मास्टरी किनभने सपोज यति धेरै इन्डिकेटर छ, यति धेरै स्ट्राटेजीहरू छ, तपाईँले एउटै स्ट्राटेजीलाई तपाईँको आँखामा यति धेरै युज टु गराउनु कि त्यही स्ट्राटेजीले तपाईँलाई मजाले प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ कि लङ टर्मको लागि। तर मैले यो पनि त्यो पनि त्यो पनि भन्यो भने कस्तो हुन्छ नि, यो पनि मलाई अलिकति त थाहा छ तर पर्फेक्टली थाहा छैन, ओ नो। अनि तपाईँले त्यो मार्केटमा पनि कस्तो झिलिमिली नै हुन्छ, त्यो मार्केट त झिलिमिली नै हो, रातो र के भन्छ हरियो झिल है, रातो र हरियो झिलिमिली नै छ। अब भन्न खोजेको एउटा कुरालाई मास्टरी चाहिँ गर्नु पर्यो, यो पनि एउटा मिस्टेक अभोइड गर्ने एउटा मेन पोइन्ट भन्छु मैले इन्ट्रोडक्सनमा है। अनि I will अब यो जति पनि हाम्रो यो म्याक्सिमम ट्रेडरहरू जुन म ट्रेडर बन्छु भनेर लाइफ स्टाइल चेन्ज गर्नलाई उहाँहरू स्टार्ट त गर्नुहुन्छ, तर बिचमै के हुन्छ भने उहाँहरूको एक्सपेक्टेसन हाई हुन्छ, उहाँहरूलाई रिस्क म्यानेज गर्न आउँदैन, कतिचोटि अकाउन्ट ब्लो गरिसक्नु भएको हुन्छ। अनि त्यसपछि इभेन्चुअली उहाँहरूले म्याक्सिमम 6 महिनाभित्रमा के गर्नुहुन्छ भने गिभअपै गर्नुहुन्छ, ओ this is a gambling भन्नुहुन्छ। किनभने उहाँले आफूले एजुकेसनमा भन्दा पनि उहाँलाई कस्तो भने त्यो प्रफिटमा बढी फोकस भयो कि प्रफिटमा भन्दा पनि प्रोसेसमा, मैले भन्छु कि प्रोसेसमा फोकस भयो भने प्रफिट त 100% छ, होइन? प्रफिट त 100% छ, तर प्रोसेसलाई नै हामीले फोकस गरेनौँ भने, प्रोसेस भन्न खोजेको कस्तो भने हामीले एउटा लेभलमा छु म 2 महिना पहिला म यहाँ थिएँ, आज म यहाँ छु, अबको 2 महिनापछि इमेजिन म कहाँ हुन्छु भन्न खोजेको। यस्तो तरिकाले तपाईँले आफूले आफूलाई प्रोसेस, त्यो प्रोसेस अफ प्रोग्रेसनमा यसरी स्टेप बाई स्टेप राख्नुभएको छ भने तपाईँको प्रफिट त 100% नै छ। त्यो कुरा चाहिँ गर्न म्याक्सिमम् ट्रेडरहरूले बिचमै छोड्नुपर्ने कारण चाहिँ कस्तो भने उहाँको एउटा छ, उहाँको इन्ट्रेस्ट फरक इन्डस्ट्रीमा हुन्छ र गर्न चाहिँ खोज्नु यो हुन्छ, किनभने यसमा पैसा छ। अफकोर्स मान्छेहरू यति चाँडै धनी भएको छन् यो यसमा मास्टरी गर्नेहरू, तर त्यसमा लसेस छैन भन्न चाहिँ सकिन्न। अफकोर्स उहाँहरूले पनि सानो सानो लसेसलाई एक्सेप्ट गर्दै गर्दै उहाँको, किनभने लङ टर्ममा बिग विन भएको हो नि त, होइन? जस्तै एउटा मैले तपाईँलाई स्टोरी सेयर गर्छु। हाम्रो युट्युबर हो, एकदमै राम्रो फरेक्स, उसको नाम मैले अहिले दिमागमा ठ्याक्क आएन, जेसन जस्तो लाग्छ मलाई। उसले चाहिँ के गर्थ्यो भने उसले पनि एउटा एकाडेमीमा गएर उसले सिक्यो, एकाडेमीमा सिक्यो, कति धेरै एजुकेटरहरूले उसलाई सिकाए पनि भनौँ, उसले उनीहरूबाट लेसन लियो। उसको सिक्ने कि उसको सिक्ने कि, उसलाई चाहिँ कति कन्फ्युज भयो अरे, उसले एकाडेमिक छोड्यो अरे। पछि चाहिँ ऊ एक्लै हुँदा चाहिँ, किनभने उसको प्यासन चाहिँ एकदम प्रोफेसनल ट्रेडरै बन्ने थियो नि त, उसले आफूले आफूले रिसर्च गर्न छोडेन अरे कि, एकदमै रिसर्च गरेको गरे, होइन, सिकेको सिके गर्दा उसले आफ्नै छुट्टै आफ्नो स्ट्राटेजी सबैको कम्बाइन गरेर उसको आफ्नै छुट्टै स्ट्राटेजी निकाल्यो। अहिले उसले कोर्सहरू यति महँगोमा बेच्छ, होइन? बेच्छ भन्नाले कस्तो कि उसले प्राइभेट कोचिङहरू दिएर 7-8 फिगर ट्रेडरहरू निकालिरहेको छ। Why? Because ऊ पनि सुरुमा उसले पनि अलमोस्ट गिभअप गर्न लागेको मान्छे हो है। अहिले चाहिँ अब उसलाई, उसको नाम भन्यो भने is a अब एकदम फरेक्सको एकदमै नम्बर वान कोच नै हो, वर्ल्डमै राम्रो गरिरहेको छ। यस्तै इक्जाम्पल चाहिँ हामीमा पनि इम्प्लिमेन्ट हुनसक्छ, लागु हुनसक्छ, किनभने हामी हो कहिलेकाहीँ एउटा दुइटा लसेसहरूले हामी लङ टर्म भिजन के हुनेवाला छ त, त्यो भोलिको चाहिँ हाम्रो अगाडि नभए पनि त अलरेडी छ नि त छ, तर गिभअप गऱ्यो भने छैन है भन्छु मैले है। अनि मोस्ट अफ the ट्रेडरहरूले के गर्नुहुन्छ भने एउटा यहाँ मैले एउटा हल्का यहाँ सकेसम्म यो मान्छेहरूले डेमोमा सकेसम्म एकदमै प्र्याक्टिस र आफूले आफूलाई कम्पिटेन्ट गरेर मात्रै हाम्रो रियलमा गयो भने कस्तो हुन्छ भने हामीलाई के हुन्छ भने कन्फिडेन्ट भयो एउटा कुरा, अनि तपाईँले आफूले आफूलाई आफू what kind of trader you're भन्ने कुरा नि तपाईँलाई थाहा हुन्छ। अनि थर्ड कुरा चाहिँ हजुरलाई यो स्पेसली लसेसहरूको त्यो पेन चाहिँ सहनु पर्दैन सुरुमा, किनभने तपाईँलाई थाहा भइसकेको हुन्छ कि मलाई okay, you know how to manage risk। तपाईँलाई थाहा भइसकेको हुन्छ कि मैले यो यो मिस्टेक गर्छु, म आफूले रिपिटेडली कहिलेकाहीँ कस्तो हुन्छ हामी हेबिचुअल हुन्छ कि त्यो मिस्टेक गर्न पनि है। सपोज त्यो रिट्रेस हुने मार्केटलाई पनि हामीले बिचमा क्लोज गरिदिने because of the loss of fear, होइन? अनि because of the loss of fear हामीले इन्ट्री पोइन्टलाई नै नहेरिकन मार्केट कतिको मुभ भइसकेको छ त्यो पनि हामी छिर्दिने भन्न खोजेको हामी we are human being, yes, we do mistake, मिस्टेकलाई हामीले डिनाइ गर्न सकिन्न, तर लङ टर्ममा यो मिस्टेकहरूलाई कसरी मिनिमाइज गर्दै गर्दै म्याक्सिमाइज प्रफिटलाई म्याक्सिमाइज गर्ने त्यहीमा मात्रै फोकस हुनु पर्यो। अनि त्यही लभ the process भन्छु मैले, it's a process, यो प्रोसेस हो, इन्जोय the process. प्रोसेसमा तपाईँले आफूले आफूलाई एकदमै प्रेसर पनि दिनु भएन, पी भन्ने कुरा एकदमै प्रेसर दिनु भएन, प्यासेन्स एकदम चाहियो। प्रेसर दिनुभयो भने के हुन्छ भने तपाईँको ब्रेनले कहिलेकाहीँ ह्यान्डल नसक्ने गर्ने कुराहरू तपाईँले ब्रेनलाई प्रेसर दिनुभएको छ भने ब्रेनले इजिली गिभअप पनि गर्न सक्छ। It's a brain's game, हाम्रो माइन्ड्स गेम नै हो, माइन्ड पावरै हो, माइन्डकै गेम हो यो सबै, होइन? ट्रेडिङ पनि त्यही भन्छु। अनि यो हल्का यो पोइन्टहरू मैले सबै हेरिनँ किनभने धेरै नै छ, होइन? अब nine people will answer.
ठिक छ दिदी, यो हामीलाई एट्याच गरेर पठाइदिँदा पनि हुन्छ।
एकदम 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 एकदमै यसमा मैले पठाइदिन्छु मजाले। मैले सायद पठाएको छैन, यो चाहिँ पठाएको छैन, नयाँ मैले वर्डलाई पिडिएफमा चेन्ज गरेर एकदम अब यो रिसर्च गरेर म यो बनाएको कुराहरू, होइन? जस्तै संसारमा कतिजना मान्छेहरूले एउटा पोइन्टमा त्यही पोइन्टमा सेल गर्नेहरू हुन्छन्। त्यही भएर हामीले चाहिँ कस्तो भने यदि तपाईँलाई अलिकति एक्स्ट्रा गर्नु छ भने कहिलेकाहीँ you have to take risk, किनभने यो पोइन्टमा त सबैले सेल गर्छन् भने तपाईँले एकछिन बाई गरेर हेर्नु न के हुँदो रहेछ। You can try this strategy है, तपाईँलाई कतिको कस्तो लाग्छ। त्यो ट्रेडरहरूले म्याक्सिमम् विन गरेको हुन्छ जसले चाहिँ they are happy to take some risk, किनभने मार्केट यो ठाउँबाट त सबैले बाई गर्छ नि, होइन? यो ठाउँबाट सबैले बाई गर्छन् भने मैले एकछिन सेल यही कुराले एकछिन सेल गर्दा के हुन्छ? किन मेबी मार्केटले फेक, त्यही मान्छेले फेक आउट गर्ने बेला नि, भन्न खोजेको, it's again the mind's game के। अनि अर्को किन भनेको छु भने मैले अहिले लाइभ च्याटमा नि मैले गएर एकचोटि हजुरलाई एउटा पोइन्ट देखाउँछु, किनभने यो पोइन्टमा त म्याक्सिमम् जोमेट्रीले भनेको कुरा त हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ जोमेट्रीले भनेको कुरा ल नै होइन कि। ल पनि एक्ज्याक्टली, ल भनेको चाहिँ हाम्रो यो युनिभर्सल ल जस्तो एक्ज्याक्टली पनि हुँदैन, किनभने कहिलेकाहीँ अलिकति माथि तल जहिले पनि हुन्छ यो फरेक्समा, किनभने there are someone else who is controlling. त्यो मार्केटमा कन्ट्रोल गर्ने मान्छे हामी होइन, there are someone else होइन। अरूले नै कन्ट्रोल गर्ने मार्केटलाई हामीले कहिलेकाहीँ रिस्क लिएर तिनीहरूको यो मार्केट, तिनीहरूको माइन्डलाई हामीले पढ्न सक्नु पऱ्यो कि मार्केटको माइन्ड छ नि, मार्केटको नि माइन्डै छ होइन। मार्केटको माइन्डलाई हामीले पढ्न सक्यो भने चाहिँ हामीले के गर्न सक्यो भने लसेसहरूलाई मिनिमाइज गर्न सक्यो, नम्बर वान होइन। अनि अर्को कुरा प्रफिटलाई म्याक्सिमाइज गर्न सक्यो। नम्बर थर्ड चाहिँ long term consistent profitable trader पनि बन्न सकिन्छ। अनि मलाई चाहिँ के देखेको छु भने हामी त जो यहाँ छौँ नि, तपाईँहरू चाहिँ फाइनली दुईवटा पर्फेक्ट एउटा ट्रेडर चाहिँ तपाईँहरू भएर निस्किनु भइसकेको छ। मैले देखिसकेको छु तपाईँहरूको होइन, यो हार्डवर्क, यो डेडिकेसन, यो पर्सिस्टेन्टले देखाउँछ। अनि सर्टिफिकेटको लागि पनि मैले अब त्यो के हामीले बनाउनु पर्ने हुन्छ सर्टिफिकेट चाहिँ। यो बुट क्याम्पमा जोइन हुनेलाई चाहिँ सर्टिफिकेट चाहिँ एभाइलेबल हुन्छ and they have to actually continuously attend all the 7 days of trading के, ट्रेडिङ बुट क्याम्प। तर तपाईँले गर्नुभयो है, सो प्राउड अफ you. अनि अर्को एउटा कुरा यहाँ के पढ्यो भने you are assessed that your trade will be open approximately for a couple of weeks. And if you want to make a profit tomorrow or today, then this trade is simply not for you. भन्न खोजेको एउटा यो पोइन्टको कुरा कतिको याद गर्नुभयो तपाईँले? कस्तो भने तपाईँलाई थाहा छ होइन, तपाईँ कस्तो खालको ट्रेडर सबै। तपाईँ विकको ट्रेडमा छिर्नु भएको छ भने भोलि नै पर्सि नै तपाईँलाई प्रफिट चाहिएको छ भने तपाईँको त्यो खालको तपाईँ ट्रेडर होइन कि। तपाईँले आफ्नो स्ट्राटेजी आफै निकाल्नु पऱ्यो या तपाईँलाई थाहा हुनु पऱ्यो कि okay, if I am trading for today, मलाई आजको प्रफिट आजै चाहिएको छ भने चाहिँ तपाईँले स्क्याल्प नै गर्नु पऱ्यो या इन्ट्राडे गर्नु पऱ्यो होइन। तर अब विक भनेको चाहिँ अफकोर्स यो स्विङ ट्रेड हो। कपल अफ विक्स भनेको इभन अब त्यो लङ्ग भयो। त्यस्तो अब लङ भन्छु, अब त्यो चाहिँ कस्तो भने मान्छेले ट्रेड हालेर छोडिदिन्छ, they don't even think about it. Market eventually गएर टिपी हिट गर्छ कि। त्यो पनि मैले आफूले नै एउटा अकाउन्ट खोलेको छु मैले मेरो इक्जाम्पलमा। मैले त्यहाँ चाहिँ स्विङ ट्रेडहरू मलाई जस्तो लाग्छ, जस्तै युरो एनजेडी मैले तपाईँलाई भनेको थिएँ यो बाई गर्छ भनेर होइन, कहिले भनेको थिएँ बाई, ठ्याक्क मैले भनेको दिनको नेक्स्ट डेदेखि बाई गर्न लागेको रहेछ। अनि सायद 100 pips, 150 pips already भइसकेको छ क्या। त्यसमा 150 पिपकै मैले क्यालकुलेट गरेर टिपी हालेर म छोडिदिएको थिएँ। एसएल चाहिँ एकदम तल नै हालेको थिएँ भने बाईमा चाहिँ तल हाल्नु पऱ्यो होइन। भन्न खोजेको यो it's again तपाईँहरूले म यो प्लानिङ चाहिँ चाहियो भन्न खोजेको। म यो अकाउन्टमा मैले स्विङ ट्रेड गर्छु, यो अकाउन्टमा मैले इन्ट्राडे र यो अकाउन्टमा मैले स्क्याल्प गर्छु भनेर त्यसरी छुट्टै छुट्टै गर्नुभयो भने तर हो, it may be little bit too much sometime होइन, तर इभेन्चुअली म्यानेज गर्न सकिँदो रहेछ, किनभने तपाईँलाई थाहा छ मार्केटमा यसो यो लङ टर्म यहाँ जान्छ भनेपछि तपाईँले त्यो मार्केटको त्यत्रो पिप पनि छोड्न चाहनुहुन्न भने त्यो स्विङमा हाल्दा हुन्छ कि होइन। तर it's again आफ्नो आफ्नो त्यो स्ट्राटेजीमा भर पर्छ, पर्सनालिटीमा भर पर्छ मान्छेको। अब फेरि त्यो लाइक्स र डिसलाइक्समा नै भर पर्छ। कसैलाई मन पर्दैन, मन नपर्न सक्छ कि म लङ टर्म किन ट्रेडमा बस्नु, किनभने स्विङ ट्रेडमा के हुन्छ भने तपाईँलाई मार्केटले कहिलेकाहीँ एकदमै एकदमै अब त्यो भनौँ न अलमोस्ट स्टप लस हिट गर्ने बेलामा माथि स्वाट्ट गएर उनले चाहिँ टिपी पनि हिट गरिदिरहेको हुन्छ। यो पनि कति धेरै सिनारियोजहरू छ। कहिलेकाहीँ टिपी हिट गर्न लागिसकेको मार्केट यदि वाच गरेन भने त्यो सिधै गएर स्टप लस पनि हिट गरिदिन्छ। यसलाई अभोइड गर्नलाई के गर्नु त? यसलाई अभोइड गर्नलाई हामीले सकेसम्म अलिकता मोनिटर गर्नु पऱ्यो आफ्नो पोजिसनहरू होइन। अनि त्यो चाहिँ एकदम गर्नु पऱ्यो। मोनिटर भनेको जस्तै अब ट्रेड हालेर बिर्सेर बस्यो भने चाहिँ अफकोर्स त्यो मार्केटले आफ्नो काम गरिरहेकै हुन्छ। तपाईँको कति माइनसमा जानुपर्छ या कति प्लसमा नै गइसकेको हुनु चाहिँ भाइस भर्सा नै हुन्छ त्यो। Earning a lot one of I mean earning a lot from one of the first trade. अब यो चाहिँ मिस्टेक, यो पनि अब this is actually not a mistake भन्छु, किनभने हो अब हामी चाहिँ कस्तो हुन्छ भने एज अ ह्युमन बिइङ हामीलाई के लाग्छ भने मैले राखेको ट्रेड जित्नै पर्छ, यो विन गर्नै पर्छ भन्छौँ नि। हाम्रो चाहिँ ह्युमन त्यो क्यारेक्टरिस्टिक नै त्यही छ कि। तर सबैले त विन त गर्दैन।
तपाईँले के सोच्नु पऱ्यो भने मैले सातवटा ट्रेडमा मैले भने, अब तपाईँको आफ्नो रेसियो अनुसार मैले हिजो कति राति आफ्नै इक्जाम्पल मैले किन दिन्छु भने म एक्सपेक्ट गरेर चाहिँ 100% जित्छु भनेर त होइन कि, तर एटलिस्ट मैले लिएको ट्रेडहरूमा 75% चाहिँ विन हुन्छ भनेर आठवटा ट्रेडमा सातवटा विन गरेको थिएँ, एउटा लुज गरेको थिएँ भनेपछि it was a good evening भन्छु कि हिजोको नाइट, होइन। अनि अस्तिको नाइट पनि मैले पाँचवटामा तिनवटा विन गरेँ, दुइटा चाहिँ लस भएको थियो। तपाईँलाई इक्जाम्पल, किन लसेसहरू पनि हुन्छ, तर तपाईँको लसेस र के भन्छ, लसेस र विनमा चाहिँ अमाउन्टहरू के हुन्छ भने तपाईँको कस्तो खालको हजुरले रिस्क र कतिको कतिको क्यालकुलेटेड रिस्कमा मार्केटमा छिर्नु भएको छ। नम्बर वान चाहिँ जुन राम्रो खालको ट्रेडर हो नि, सपोज उसले चाहिँ के भन्छ, 1 to 2, maximum 5%भन्दा बढी चाहिँ इच ट्रेडमा चाहिँ रिस्क हाल्दै हाल्दैन। त्यो भनेको तपाईँको अकाउन्ट सपोज 5,000को छ अरे, होइन, तपाईँले म्याक्सिमम् त्यो दिनमा ल म $500 मैले भनौँ न लुज गरे पनि म it's okay भन्नुहुन्छ भने तपाईँले त्यो 500 लुज गर्न भन्दा नि तपाईँ you can make same डेमा 1000 पनि बनाउन सक्नुहुन्छ। बन्ने त्यो छ, त्यो कति स्ट्राटेजीहरू छ कि बनाउने पनि। तर हामीले विन्सलाई म्याक्सिमाइज गर्नलाई मेन कुरा चाहिँ हामीले कम से कम, सकेसम्म कम ट्रेड लिने र एकदमै कन्फर्म तपाईँलाई फिलिङ कस्तो खालको यो सायद it will happen. कहिलेकाहीँ कस्तो हुन्छ नि, तपाईँले कुनै कुनै लुज गर्नुहुन्छ ट्रेडहरू, त्यसले चाहिँ स्टप लस भन्दा नि मिस गर्नुहुन्छ ट्रेड, तर त्यसले टिपी हिट गरिदिन्छ। You feel like, oh no, मैले लिएको भए कस्तो हुन्थ्यो होला, मैले मिस गरेँ त्यो। तर त्यतिखेर चाहिँ तपाईँको के मेन्टालिटी हुनु पऱ्यो भने अर्को ट्रेड आइहाल्छ नि, मैले विनिङ ट्रेड अर्को आइहाल्छ नि, म अर्को फेरि अर्को करेन्सी एनालाइज गरेर म लिन्छु। किन तपाईँसँग अब स्किल छ, तपाईँ जतिखेर पनि मार्केटमा चेक गर्नु, तपाईँले पैसा चाहिँ कमाउन सक्नुहुन्छ। यदि सिरियसली यसलाई नै एउटा तपाईँले साइडको एउटा अनदर सोर्स अफ इन्कमको एउटा पोटेन्सियल देख्नु भएको छ भने है। तर अब विश्वास कतिको छ त तपाईँलाई, होइन, मैले अहिलेसम्म लिएको यत्रो ट्रेड मैले विनै गर्न सकिनँ भनेको तपाईँको एटिच्युडमा धेरै भर पर्छ। हिजोको त्यो स्लाइड मैले हिजो होइन अस्तिको स्लाइडमा चाहिँ तपाईँको मेन त्यो फरेक्स ट्रेडरहरूको मेन्टालिटी र एटिच्युडमा नै भर पर्छ कि it's okay. तपाईँले सपोज कुनै लसेसहरू छ भने पनि त्यसलाई चाहिँ तपाईँले पोजिटिभ नै लिनु भएको छ भने लङ टर्म तपाईँको रिजल्ट एकदम पोजिटिभ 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 नै आउँछ है। अब तपाईँले धेरै जसो लसेसको बारेमा नै कुरा गर्नुहुन्छ र अनि विनलाई फोकस गर्नु लसलाई भन्दा पनि, होइन। सपोज तपाईँको तिनवटा लसेस भएर दुइटा विन भयो भने त्यो दुइटा विनले नै तपाईँलाई साँच्चैको लङ टर्म विनर बनाउन सक्छ है। त्यो हो। अनि रिजनहरू थुप्रै छ, पोटेन्सियल सोल्युसनहरू के त यहाँ अब एक्ज्याक्टली यो सकेसम्म फर्स्ट ट्रेड मैले लिएको जित्नै पर्छ भन्ने किन चाहिँ हुन्छ भन्दाखेरि सकेसम्म हामीलाई कस्तो लाग्छ भने we want to profit more, हाम्रो त्यो ह्युमन नेचर हो, नो वान can deny, हामीलाई we want that. तर त्यो सधैँभरि हरेक विक चाहिँ exactly same kind of result चाहिँ नआउन सक्ने हुन्छ इन the beginning है। पछि पछि त तपाईँको प्लानिङ अनुसार तपाईँ जान सक्नुहुन्छ, किन तपाईँलाई थाहा छ कि पहिले सेटअप गरेर राख्नु भएको हुन्छ, तपाईँलाई प्लानिङ छ यो यो ट्रेड म लिन्छु। पहिले पहिले तपाईँले सेटअप यो विकेन्डमा आज भोलिमा हजुरहरूले यो यसरी मार्केटलाई एनालाइज गरेर छोडिदिनु कि ठक्क यहाँदेखि यहाँ, अब यहाँदेखि यहाँ, अब यो ट्रेड चाहिँ हाम्रो मन्डे स्टार्ट हुँदाखेरि it will start अब तपाईँको इस्टिमेसन अनुसार। तर मन्डे चाहिँ सकेसम्म वेट गर्नु, मार्केटले कस्तो भने झुक्काउँछ, मन्डे र फ्राइडे चाहिँ झुक्काउन सक्ने धेरै सम्भावना हुन्छ, किनभने मार्केटले फल्स आउटहरू, ब्रेकआउट, एकदमै झुटो मोमेन्टहरू देखाइरहेको हुन्छ क्या, किनभने मार्केटमा अरूहरूको पैसालाई डुबाउनलाई सिधै भन्दा मैले भन्छु होइन, किनभने मार्केटले डिसिजनै लिएको हुँदैन, बायर र सेलरहरू पनि रेडी भएको हुँदैन, उनीहरूले यत्तिकै भनौँ न किनाउने बेच्ने, भनौँ न किन्ने र बेच्ने त हो नि, सेल गर्नेलाई बाई जस्तो गराइदिरहेको हुन्छन् होइन, बाई गर्नेलाई सेल जस्तो गराइदिरहेको हुन्छन्। त्यही भएर मान्छेहरू अब ओके अब यो बाई हुन्छ भनेर छिर्दा लास्टमा आएर के गरिदिन्छ, एकछिनमा मार्केट फर्किदिन्छ है। त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा छ डेजहरू चुज गर्नलाई तपाईँले। अनि त्यसपछि यहाँ हजुरहरू यदि ट्रेडर हुने हो भने इमोसन्स चाहिँ चाहिने, इमोसन्सलाई काटेर फालिदिनु भन्छु है मैले। इमोसन्सलाई सकेसम्म हामी चाहिँ ह्युमेनै हो होइन, हामी ह्युमेन हो, robot.
That's a big enemy. That's a big enemy, दिदी।
एकदमै एकदमै।
Emotions. But like for example, if we make $50, we want to make it maybe another $10 or $20, and then we start getting lost, then we're gonna lose that $50.
एक्ज्याक्टली। त्यही भएर we need to learn. एउटा भनेको यो फरेक्स ट्रेडरहरूको एउटा के माइन्डसेट एकदमै, तपाईँहरू जो पनि आउँछ इन्डस्ट्रीमा, you need to learn to discipline to close के, स्टप के, आफूले आफूलाई कतिखेर स्टप गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि हजुरहरूलाई। त्यो पनि इमोसन्सले भन्ने त हो नि, होइन? It's okay, आज मैले $50 बनाइसकेको छु, मेरो लागि it's enough, enough, होइन? त्यो $50 आएको पनि हाम्रो नेक्स्ट ट्रेडले खाइदिन्छ कि, लान्छ कि, किनभने more you trade, more you lose। त्यो चाहिँ 100% फ्याक्ट हो। त्यही भएर लिमिटेड ट्रेड लिने। अनि if you're even तपाईँको टार्गेट बिहान नै हिट भएको छ भने तपाईँले दिउँसभरि सकेसम्म लिँदै नलिनु, डेमोमा लिनु, डेमोमा जति पनि लिनु, आएको ट्रेडहरू छ, आफूले एनालाइज गरेको ट्रेडहरू लिनु, तर रियलमा चाहिँ तपाईँले बनाएको टार्गेट हिट गरिसक्नु भएको छ भने नलिनु होला। मैले इक्जाम्पल के दिन्छु भने थुप्रैजना हुनुहुन्छ, होइन, मसँग आफू मैले नै कतिजनालाई यो ट्रेडभन्दा अबदेखि नलिऊ है भनेर ठक्क प्रफिट बनाएर लाइभ सेसनमा मैले गराएर छोडेर गएको छु। भरे उनीहरूले कहाँ कहाँबाट जे पाइ त्यही लिएर भरे त्यो आफ्नो जिताएको लाइभ सेसनमा जिताएको पैसा पनि उनीहरूले अरूको सेसनमा गएर या अब अरू लाइभ एजुकेटरकोमा गएर, अब कहिलेकाहीँ कस्तो हुन्छ, सबै मार्केटमा रङ इन्ट्री पोइन्ट लिइदिएर अनि यति धेरै माइनसमा दिएको फोटो पठाउँछन्, हाम्रो सेसनमा त पैसा भएको थियो त, यो चाहिँ कहाँबाट भन्दाखेरि म त त्यहाँ त यहाँ सेसन भएपछि फेरि अन्त यो भनौँ न हाम्रो अब लाइभ सेसनहरू हुन्छ नि अरू अरू पनि अरू एजुकेटरको, अनि त्यसरी जाँदाखेरि त्यस्तो कतिजनाको भएको छ। किनभने उहाँहरूलाई कसो नि एउटा कुरा ग्रिडी के, एउटा कुरा हामी हो, अफकोर्स ग्रिडी चाहिँ हामी छौँ होइन, हुनु पनि पर्छ अलिअलि, तर कस्तो नि तर एज अ ट्रेडर तपाईँलाई थाहा हुनु पऱ्यो कि when to stop yourself। अब it's enough for me today, होइन, मेरो लागि इनफ भयो। अब यो कुरा चाहिँ कस्तो नि म्याक्सिमम् 90% ट्रेडरहरूले नगर्ने सक्ने भएर त्यही भएर हामी चाहिँ 90%को क्याटेगोरीमा जाने कि हामी 10%को क्याटेगोरीमा जाने? 10%मा जानु पऱ्यो भने कस्तो गर्नु पऱ्यो भने हामीले एउटा नियम लेख्नु पऱ्यो अगाडि, होइन, कम्प्युटरको अगाडि, ल्यापटपको अगाडि, जहाँ पनि जेमा, okay, if I win this much money today or every day, I will not take trade भनेर एउटा लेखेर छापेर राख्नुभयो भने के भयो भने तपाईँलाई रिमाइन्डर चाहिँ हुन्छ कि ओके, अलर्ट भयो कि दिमागलाई, मैले अब यति बनाइसकेको छु आजको लागि, it's enough for me, मैले बरु डेमोमा लिन्छु, तर आफूले आफूले प्र्याक्टिस चाहिँ गरिरहेको छु, तर मैले अब रियलमा मैले मेरो रियलको टार्गेट हिट भइसकेको छ। टार्गेट हिट भएपछि नै मान्छे जान्छन् नि, त्यो चाहिँ हुने। अब यो चाहिँ कसरी हुन्छ हेर्नु, यो ल्याक अफ एउटा चाहिँ ल्याक अफ एक्सपिरियन्सले गर्दा हो। पहिला पहिला सुरुमा सबैले हामीले सबले गरिन्छ, यो सबले गरिन्छ, बिस्तारै बिस्तारै होइन रहेछ, हामी बिस्तारै बिगिनरमा फर्स्ट सिस्टममा त्यही हो, मार्केटमा के भइरहेछ, प्रब्लमहरूसँग डिल गर्न, अनि यो ट्रेडिङ टर्मिनलहरू थाहा हुँदैन होइन, अनि यो कसरी टुल युज गर्ने थाहा हुँदैन, अनि हामी चाहिँ कति जम्प गर्न खोज्छौँ, सिधै भन्दा बेसिकलाई मास्टर नगरेसम्म हामी माथि जम्प, ओके उसले चाहिँ दिनमा 5000 बनाइरहेको छ भने मैले पनि त बनाउन सक्छु नि भने त्यो हामीले अरूसँग नि धेरै कम्पेरिजन पनि गर्छौँ क्या। त्यो भएर कम्पेरिजन कहिले नगर्ने, आफूलाई आफ्नो पेसमा, प्रोसेसमा, आफ्नो आफ्नो प्रोसेसलाई चाहिँ लभ गर्नु पऱ्यो क्या। तपाईँले, मैले, एभ्री वान, मैले यो सबैको लागि हो, किनभने हामी सबै लर्निङ फेजमा छौँ। यो इन्डस्ट्री भनेको जति लर्न गरे पनि कहिले पनि नपुग्ने इन्डस्ट्री हो। त्यही भएर मलाई मनपर्ने कारण नि, किनभने कुनै पनि जस्तै अब हाम्रो पिएचडी गरेपछिको डिग्री के छ, पिएचडी गरेपछिको डिग्री सायद मलाई I don't know के छ के छ, मलाई थाहा छैन। स्पेसलिस्ट हुनलाई अब अझै हो, मेबी रिसर्चहरू गर्छन्, तर यसमा चाहिँ तपाईँ एकदमै 7 figure trader, 8 figure भइसकेपछि पनि तपाईँलाई 9 फिगर, 10 फिगरको लागि पनि स्पेस छ कि यसमा। भनेको यो चाहिँ अनलिमिटेड पोटेन्सियल छ कि यसमा। तपाईँले सिकेको कुरालाई त्यसलाई अझै कसरी ग्रो गर्ने पोटेन्सियल चाहिँ यसमा छ। सपोज तपाईँको पोजिसनमा हेड सेफ र एक्जिक्युटिभ सेफभन्दा माथि केही पोजिसन छ, मैले केही पनि देख्दिनँ, तर यहाँ चाहिँ तपाईँको पोटेन्सियल चाहिँ अनलिमिटेड छ। सपोज म मेरो जुन काममा मैले मेरो आफ्नो पर्सनल हाम्रो जबको मैले कुरा गरेँ, म manager, academy manager, RTO manager भएर काम गरेको छु रे, त्यसपछि मेरो पोजिसनै छैन माथि जाने, मेबी आफूले आफ्नो खोज्नु पर्यो, खोल्नको लागि त्यो पोजिसन हुँदैन, अरूलाई रिजाउन सक्नु पर्यो होइन। भन्न खोजेको कस्तो नि कि अब लगानी मजाले गर्न सक्नु पर्यो, अरूले चलाउँछन्, आफू बसेर रन गराउनु पर्यो भन्न खोजेको। अनि तर यो फरेक्समा
Forex trading is here for us, दिदी।
एक्ज्याक्टली, फरेक्समा चाहिँ के छ भने हामीले सपोज तपाईँले सबै कुरा मास्टरी गरिसक्नु भएको छ भने त्यहाँ अझै पनि ग्रो गर्ने कति धेरै स्पेस छ कि। त्यही भएर यो कहिले पनि डाई हुँदैन है यो इन्डस्ट्री चाहिँ, किनभने संसारमा इमेजिन गर्नु भएको छ तपाईँहरूले, करेन्सी कहिले जान्छ होला संसारबाट, कहिले हटेर जान्छ होला?
Never ever.
जाँदैन, कहिले पनि जाँदैन नि करेन्सी त।
करेन्सी कहिल्यै जाँदैन।
एक्जिस्टेन्सको लागि नि चाहियो नि त, होइन?
एक्ज्याक्टली।
ह्युमन सर्भाइभलको लागि चाहियो नि।
एकदम, त्यो भएर यो जबसम्म
not only human के, अब जे कुरा नि, अब प्रत्येक, होइन?
गभर्मेन्ट भनौँ, इभन यो वर्ल्ड चलाउने नै केले हो त? करेन्सीले हो नि त, होइन? वर्ल्डलाई चलाउने नै करेन्सीले हो। हामी खाने लाउने मात्रै होइन कि इभन गभर्मेन्टको डिल पनि हाम्रो करेन्सीले नै हुन्छ कि। त्यही भएर यो इन्डस्ट्री कहिले पनि डाई हुँदैन। जे तपाईँले स्टेप चाल्नु भएको छ, इट्स एकदमै माइन्ड ब्लोइङ छ अनि म प्राउड छु त्यो देखेर, होइन? अनि अर्को कुरा, हामी सकेसम्म अहिलेसम्म जति पनि कुरा सिक्यौँ, यसलाई नै त्यसैलाई मल्टिप्लाई र ग्रो गर्ने हो, होइन? अनि सिक्ने कुरा छ स्पेसिफिक, तपाईँको आफ्नो टाइप, कस्तो खालको टाइप तपाईँलाई ट्रेड मनपर्छ र कुन चाहिँ स्ट्राटेजी तपाईँलाई मनपर्छ। अनि इभन तपाईँले चार्ट सेटअप गर्दाखेरि तपाईँलाई कुन कलर मनपर्छ, आफ्नो मनपर्ने कुरा भन्न खोजेको, जे कुरा गर्दा पनि तपाईँले इन्जोय गरेर गर्नु भएको छ भने त्यो साँच्चैको ग्रो चाहिँ हुन्छ कि। तर कुनै पनि कुरा तपाईँले प्रेसरमा गर्नु भएको छ, कसैले भनौँ न, अब तपाईँले गर्न मन नलाइ नलाइ गर्नु भएको छ भने चाहिँ यो लङ टर्म सक्सेस हुन सक्दैन, किनभने त्यहाँ केही कुरामा ग्यापहरू भइरहेको हुन्छ कि। त्यो ग्याप चाहिँ कब कब हुँदैन भने जब तपाईँलाई मैले यो गरेको छु, because you have to feel happy भन्नु खोजेको, जब तपाईँलाई चार्टमा हेर्दा यदि आनन्द आउँछ अनि जब कुनै कुनै दिन चाहिँ एउटा ट्रेड यत्तिकै तपाईँले एनालाइज गरेर क्विकली लिनुहुन्छ, विन हुन्छ, त्यो फिलिङ्स चाहिँ कस्तो हुन्छ तपाईँको लागि? If you are super happy भनेको this is for you, होइन? तर कोही मैले देखेअनुसार हाम्रो यहाँ आज कोही हामी तिनजना मात्रै छौँ, केही छैन। हाम्रो इक्जाम्पलहरू दिन्छु यही बीमा पनि अनि अरूको पहिलाको मेरो त्यो मैले सिकेको ट्रेडिङ प्लेटफर्महरूमा पनि धेरैजना आउनुभएको। अहिले मैले भने कतिचोटि इक्जाम्पल दिन्छु, मैले कतिजनालाई सिकाएर उहाँहरूले आफ्नै अब ट्रेडिङ एउटा कोचहरू कोच बन्नु भएको छ, खोल्नु भएको छ। उहाँहरूले सिकाउन चाहिँ मैले सिकाएको भनौँ न, सिकाएँ, यसरी नै सिकाउँदै गएँ। अनि उहाँहरूले अलि एउटा एउटा लाइन चाहिँ तान्नु भयो कि उहाँहरूले, म यस्तो खालको ट्रेडर हो, मलाई यस्तो मनपर्छ, मैले I'm not scalper, I'm a in day trader। अनि आइएम भन्न खोजेको होइन, डे ट्रेडर भन्नु बुझ्नुभयो नि, डे ट्रेडर भनेको यो एक्ज्याक्टली यही हाम्रो विकली जाने, मन्थली जाने ट्रेडरहरू, लङ स्विङ ट्रेडरहरूलाई नै डे ट्रेड। अब तपाईँले ल सपोज डे ट्रेड गर्न तपाईँले गर्न लाग्नु भयो अरे, अनि त्यसमा गर्दा जित्न पनि लाग्नु भयो अरे, त्यो चाहिँ अब भनेपछि you're in a right path के। तपाईँलाई थाहा हुनु पऱ्यो कि एक्ज्याक्टली तपाईँको ओरिजिनल गोल के हो भनेर। मैले इक्जाम्पल यसमा चाहिँ भने मैले एउटा इक्जाम्पल दिइसकेँ तपाईँलाई। यसमा अनलिमिटेड पोटेन्सियल छ, नम्बर वान, होइन? पोटेन्सियल। अनि सुरुमा चाहिँ हामी आउँदा बित्तिकै हामीलाई कस्तो हुन्छ भने अलिकति कन्फिडेन्ट हुँदैन, कसरी गर्ने के गर्ने थाहा हुँदैन, स्टप लसहरू पनि सकेसम्म मुभ गर्न आउँदैन अझ, होइन? किनभने प्रफिटमा भएको ट्रेडलाई पनि हामीले लसमै छोडिदिन्छौँ, किनभने हामीले स्टप लस मुभ गर्नै आउँदैन, अब पार्सियल लिन आउँदैन पहिला पहिला। अब लिँदै लिँदै गएपछि अब चाहिँ कमसेकम ल अब मेरो पकेटमा आइसकेको पैसालाई चाहिँ मैले चाहिँ अब जान दिन्न है भन्ने चाहिँ हामीलाई अब इभेन्चुअली त्यो सिक्दा सिक्दै गर्दा गर्दै, किन how you are not here to lose money के, सिधै भन्दा हामी no one is here to lose money, you have to multiply our money। आफ्नो आएको पैसालाई, आफ्नो पैसालाई के मार्केटमा मार्केटको फ्लो अनुसार हिँडेर हामी पैसा कसरी निकाल्ने भन्ने कुरा हामीले यहाँ सिक्दैछौँ र हामीले गर्दै पनि छौँ भने। अब यहाँ एउटा कुरामा के भन्छ, 99% of this literature is written। एउटा कुरा यहाँ मैले हल्का यो एकदम पोइन्टको कुरा मैले पढेर सुनाउँछु। यो हल्का भनिरहेछ हाम्रो यो हाम्रो ठुल्ठुला साइन, हाम्रो यो अहिलेसम्मका यो वारेन बफे, बेन्जामिन, जोर्ज सोरोस, यो ड्याम, ओके, यिनीहरूलाई चाहिँ यिनीहरू पनि त अब केही समय त पैसा लुज गरेकै हुन् कि, बुझ्नुभयो नि? यिनीहरूले पनि केही समय पैसा लुज गरे, तर यिनीहरूसँग इन्भेस्टमेन्ट ठुलो भयो, अमाउन्ट ठुलो भयो, होइन? त्यही भएर अहिले चाहिँ उनीहरू बेस्ट इन्भेस्टर भए। तर यी मान्छेहरूलाई पनि थाहा छैन कि मार्केटमा कतिखेर बाई गर्ने, कतिखेर सेल गर्ने। उनीहरूलाई पनि थाहा छैन। तर खालि हामी के भन्छ, मोस्ट प्रोभाबिलिटीमा छिर्छौँ। अनि मार्केट भनौँ, बाई गर्ने सेल गर्ने थाहा हुनसक्छ, तर मार्केट त्यो गरिसकेपछि कहाँ जान्छ भन्ने कुरा चाहिँ भनौँ नो वान can tail. त्यो चाहिँ फ्याक्टै हो। तर हामीले मैले पनि कहिलेकाहीँ हिजो पनि मैले कति 768मा जान्छ भनेको थिएँ, कहाँनिर पुग्यो गोल्ड भन्नको इक्जाम्पल भनेको त एक्ज्याक्टली मैले भनेकै पोइन्टमा त जाँदैन, त्यो अफकोर्स जाँदैन, तर इस्टिमेसन त्यहाँबाट फर्किन सक्छ भनेको थिएँ। सायद अलिअलि त्यस्तै भयो अलिअलि त, होइन? अब यहाँ 99% of this literature हजुरले के गर्नुभयो मदनजी? हजुरको चाहिँ बाई गर्नुभएको थियो, बाईमा प्रफिटमा क्लोज गर्नुभयो होला नि, होइन?
बाई गरेको थिएँ मैले, पछि रिट्रेस गर्न माइनस गयो, पछि ठ्याक्कै त्यही लेभलमा आयो, अलिकति प्रफिट आउने बित्तिकै बन्द गरिदिएँ अनि फेरि सेलमा गएको।
एकदम हो, त्यही। अनि मैले भनेको अलिकति प्रफिटमा तपाईँको, मैले तपाईँको बारेमा सोचिरहेको थिएँ कि मैले उहाँले 63मा, 64मा कि 63मा किन्नु भएको थियो, 62मा?
64नै पुग्न लाग्थ्यो क्या माथि।
ए, ओके। हिजो चाहिँ 65 प्रेस 64 या 65मा पुगेर फेरि उसले चाहिँ अब त्यो चाहिँ रिट्रेस गर्यो मजाले भनौँ, पछि आफ्नो सेलै गर्यो मजाले। पछि चाहिँ सेल त मजाले गरिरहेको थियो, अहिलेसम्म नै सेलै थियो क्या हो। भन्नु खोजेको कस्तो नि, मार्केटमा हामी छिरिसकेपछि मार्केट कता जान्छ भन्ने कुरा थाहा हुँदैन। खालि हामीले चाहिँ अब तपाईँको क्यालकुलेसन चाहिँ के हुनु पऱ्यो भने यो ट्रेडमा मैले यति लुज हुन रेडी छु, तर यहाँ स्टप लस हिट गरेन भने इभेन्चुली मार्केट चाहिँ जान्छ, तर कहिलेकाहीँ टिपी पनि नहिट गर्न सक्ने हुन्छ। त्यही भएर सुरुमै क्लोज, अलिकति प्रफिटमा क्लोज गर्दा पनि at least not losing is also winning हो कि। यो चाहिँ not losing is also winning मैले फेरि रिपिट गरेँ, किनभने एकदमै पोइन्टको कुरा छ। मान्छेहरू एकदमै लङ लङ ट्रेडमा बस्नुहुन्छ, धेरै धेरै लङ लङ लुज गरिरह गर्नुहुन्छ, तर कहिले के कस्तो हुन्छ, मार्केटमा ट्रेड नगरिकन त हामी विन त गर्न सक्दैनौँ कहिले पनि। भन्न खोजेको without taking risk we can't win. अर्को कुरा चाहिँ हजुर जो पनि जो यो इन्डस्ट्रीमा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के थाहा हुनु पर्यो भने मलाई यति यति प्रफिट भयो भने आजको लागि पुग्यो या it's okay, यो मार्केट अलिकति डेन्जर मार्केटमा, अनसर्टेन मार्केटमा म छिरिरहेको छु, म यति प्रफिट आएपछि म पुग्यो भनेर क्लोज गर्नुभयो भने लसेसहरू मिनिमाइज हुन्छ। नत्र पनि आफू स्टबर्न भएर होइन यो बाई बाई नै गर्छ भनेर बसिराख्यो भने कस्तो हुन्छ भने मार्केट त गर्ने काम मार्केटले गर्ने नै हो, हाम्रो इमोसन्सलाई उसले कदर गर्दैन। किनभने हामीलाई सपोज मैले कतिचोटि भन्छु, market doesn't care about our feelings, market doesn't care about our situation, circumstances. हामीलाई कति पैसा चाहिरहेछ भनेर पनि मार्केटलाई थाहै छैन, थाहै छैन के मार्केटलाई त।
100%, एकदम 100%।
हामीलाई के छ भने हामीलाई थाहा छ नि, होइन मलाई यति प्रफिट भयो भने मलाई पुग्छ आजको लागि। म भनौँ सपोज यो मार्केट मैले मेबी यो तल आउने मार्केट थियो, मैले झुकेर माथि गएँ, तर यति profit, even not losing is also winning के। त्यो चाहिँ एकदम त्यो पनि याद गर्नुपर्ने कुरा छ है मार्केटमा छिर्दा। अनि यो पोइन्ट हो, 99% of this literature is written to you start trading, spend your money fast भनेको तपाईँको पैसा यो जुन पनि मान्छेहरूले जति नै पढाएको छन्, जति नै सिकाएको छन् नि, यसमा के लेखिन्छ भने सकेसम्म पैसा लुज गर्ने मात्रै कुरा देखाइन्छ अरे कि है। अब learn from those whose performance on forex you can evaluate and see reality भनेको त्यो मान्छेको मात्रै रिजल्ट हेर्नु तपाईँले जो मान्छेले लस पनि देखाएको छ, किनभने लस बिना त कसैको विनै छैन कि होइन। If someone tells you that they are successful trader earning millions but they live in a rented apartment, well, you get the idea. Warren Buffett, Benjamin Graham अनि यिनीहरू, damn him. Yes, some people in this list are not very very decent भन्छ। अब not decent भनेको थाहा छैन के भन्नु खोजेको, but to put it mildly, but they are brilliant traders with sub you know publicly available भनेको उनीहरूसँग, हजुर, available and well known start. अब उनीहरूको स्ट्राटेजी एकदम राम्रो छ होइन। Their success is no secret to anyone. उनीहरू सबैलाई थाहा छ, वारेन बफेटको बारेमा सबैलाई थाहा छ, उसले पैसा कमाएकै स्टकबाट हो होइन, उसले ट्रेडबाटै कमाएको छ उसले। In addition, each of them has published more than one book about the experience on the financial market. This is the literature worth reading भन्न खोजेको यो पढ्न कुरा राम्रो हो। वारेन बफेटको बुकहरू पढ्नु हो भने साँच्चै एकदम it makes a lot of sense. मैले चाहिँ अडियोहरू सुन्छु उसको होइन, मैले बुक चाहिँ फिजिकल अहिलेसम्म मैले किनेको चाहिँ छैन। अब I have to buy, किनभने मैले अब यो फरेक्सको यो ट्रेडिङको मसँग धेरै बुकहरू छ, फिजिकल बुकहरू पनि छ, पिडिएफ फाइलहरू पनि छ। तपाईँहरूसँग केही चाहियो भने मलाई भन्नु। मैले मदन भाइलाई मैले हिजो फरवर्ड गर्दैछु त्यो फिबोनाचीको बारेमा। तपाईँले त्यो हेर्नुभयो भने पनि तपाईँलाई फिबोनाचीको बारेमा धेरै थाहा, धेरै थाहा हुन्छ। स्टोरी एकदम राम्रो छ।
स्टार्ट गरिसकेको छु दिदी हेर्नलाई।
एकदम एकदम ठिक छ एकदम। अनि do not worry that they are, हजुर।
कुन चाहिँ हो फिबोनाचीको बारेमा?
मैले तपाईँलाई पहिले सुरुमै फरवर्ड गर्दैछु सिस्टर, तपाईँले
ए त्यो त्यहीँ भएको भन्नुभएको? त्यहीँ भएको त हो, ठिक ठिक।
त्यहीँ भएको, त्यही नै हो।
मैले मदनजीलाई फरवर्ड गरिसकेँ हजुर।
ए ओके ओके, मैले ओके हुन्छ। हो, त्यो चाहिँ त्यसमा पनि छ राम्रो, तर सिधै भन्दाखेरि आजकल युट्युबमा नि टन्नै इन्फर्मेसनहरू छ होइन, अनि हाम्रो गुगलमा पनि सबै छ। हाम्रो सिधै भन्दाखेरि खालि हामीले के खोजिरहेछौँ, कुन चाहिँ स्ट्राटेजीलाई मास्टरी गर्न खोज्नु भएको छ र कुन चाहिँ प्याटर्नलाई, कुन चाहिँ आफ्नो कुन नयाँ कुरालाई तपाईँले रिसर्च गर्दै हुनुहुन्छ, त्यही कुरामा फोकस बढी गरेर त्यसलाई मास्टरी गर्नुभयो भने त्यही एउटैले तपाईँलाई लङ टर्म चाहिँ एकदम प्रफिटेबल ट्रेडर बनाउँछ कि है। त्यो मेरो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स अनुसार मलाई के भयो भने सुरुमा मैले गरेको मिस्टेक तपाईँलाई मैले आफ्नो भनिदिन्छु। म यति धेरै स्ट्राटेजीहरूमा यो पनि मलाई आउँछ, त्यो पनि मलाई आउँछ, त्यो पनि मलाई आउँछ, तर एउटामा मास्टरी गर्न सकेँ, तर कस्तो नि म धेरै सिरियस पनि भइनँ सुरुमा भन्छु मैले। सुरुमा भन्नाले पहिला पहिला पनि सकेसम्म कस्तो बानी भयो भने लर्न आफैले लर्न गर्ने भन्दा पनि जसरी अहिले मैले मान्छेहरूलाई जसरी यसो गर्नु हुँदैन है भन्ने हुन्छ, अर्काको ट्रेड लिनुभन्दा तिमी आफै आफ्नो सिग्नल किन नबन्ने, त्यो चाहिँ सुरुमा आइडिया नहुँदो रहेछ है। जस्तै तपाईँले नि अब सिटबाट लिँदा अब तपाईँले एनालाइज गरेर चेक गरेर छिर्नुहुन्छ भने which is very good होइन। अब भन्न खोजेको अब कुनै पनि टेलिग्राम ग्रुपमा आइडियाजहरू आएको छ भने त्यसलाई एकचोटि हल्का तपाईँले नै आफूले स्क्यान गरेर हेरेर कन्फर्म गरेर मात्रै छिर्नुहुन्छ होइन। तर धेरै सुरु सुरुमा अब अहिले त फरेक्स भनेको अलिकति व्यापकै भयो, 2 वर्ष पहिला चाहिँ कस्तो नि सबै नयाँ थियो, हामीसँग यसरी सिकाउने मान्छे पनि यसरी चाहिँ वान अन वान गराउने, फरेक्सको बारेमा माइन्डसेटको कुरा गर्ने कोही पनि थिएन भन्दा हुन्छ कि आफै जे सिकेको आफै सिकेको, अनि ल यो फलाना एजुकेटरको सेसनमा जाऊँ, उसले ट्रेड आइडिया दिन्छ, उसले दिएको ट्रेड लियो भने हामी अब उसले अब न इन्ट्री पोइन्ट दिएको छ हालेको छ न थाहा छ, अब भनौँ त्यतिखेर के त्यस्तो पहिलाको कुरा मैले सुरु गर्दा बित्तिकै कुरा गरेको कि होइन, त्यस्तो चाहिँ भएको हो। त्यो चाहिँ अब डेफिनेटली बिग मिस्टेक हो, किनभने फरेक्सको बारेमा आफूले नै राम्रोसँग रिसर्च नगरिकन मान्छे छिरेर, तर पछि चाहिँ भिजन ठुलो हुँदै गयो, किन मैले देखेँ कि होइन अब यदि एउटा मान्छेले यो गर्न सकेछ, दुईटाले गर्न सकेछ भने हामीले पनि गर्न सकिन्छ है। यही कुरा चाहिँ मैले यही कुरा अब मेरो चाहिँ मोटो के भयो भने हजुरहरूलाई अब अलरेडी थाहा भइसकेको छ। अनि म प्राउड फिल के गर्छु भने अब हाम्रो यो हाम्रो वरिपरि भएको जुन घरमा बस्नु भएको छ जसलाई अलिकति फाइनेन्सियली केही सपोर्ट चाहिएको छ भने हामीले यो सिकाएर यसरी नै बुट क्याम्पबाट हामीले धेरै ट्रेडरहरू चाहिँ जन्माउन सकिन्छ है। मैले चाहिँ त्यो देखेको चाहिँ छु। अब जुन पनि हामी प्लेटफर्ममा जाऊँ होइन, त्यो चाहिँ हुनसक्छ एकदमै। अब अर्को टपिक चाहिँ wrong ideas of what you are doing, wrong ideas। अब किन यो एउटा टपिक चाहिँ एकदम लामो छ यो पोइन्ट, तर कस्तो भने एउटा कमन रिजनको लसेसको रिजन पनि यही हुनसक्छ, किन तपाईँलाई पनि थाहा छ नि तपाईँले के गर्नु भएको छ भनेर होइन। त्यो भने अब तपाईँले ट्रेड लिनुभयो अरे, तर यो कस्तो खालको ट्रेड हो, आजकल त लगभग त्यसमा इन्ट्राडे, स्विङ, स्काल्पिङ भनेर आउँछ या आफूले पनि थाहा हुन्छ होइन। तर सुरु सुरुमा इनएक्सपिरियन्सले चाहिँ के गर्छन् भने उनलाई थाहै हुँदैन होइन। In my experience it was usually associated with strong emotional outburst। अब अफकोर्स थाहा नभएको कारण के हो भने मार्केटमा राम्रोसँग एनालाइज नगरेसँग तपाईँलाई थाहा छैन तपाईँको माइन्डले नै के खोजिरहेको छ, तपाईँलाई नै थाहा छैन। कसै तपाईँलाई मेबी तपाईँको सिचुएसन होल डे राम्रो थिएन होला अरे होइन, या अब बच्चाहरूले दुःख दिएको थियो दिन थियो अरे, या काममा एकदम प्रेसर भएको दिन थियो अरे, तपाईँले ट्रेड गर्नु बस्नुमा तपाईँलाई केही इमोसन तपाईँले डिसिजनै लिन सक्नुहुन्न क्या त्यस्तो बेलामा। त्यही भएर that's why के हुन्छ भने मेन कुरा चाहिँ आइडियाहरूलाई चाहिँ म this is यो पेयर मैले चुज गरेँ, यो पेयरमा मैले हेर्छु राम्रो इन्ट्री छ भने मात्रै मलाई इन्ट्री गर्छु, नत्र भने छैन। तपाईँको फेभरमा चाहिँ मार्केट हुनु पर्यो होइन, त्यो चाहिँ याद एकदम। अनि अब पोटेन्सियल सोल्युसन यसमा के हुन्छ भने अभियसली हामी सकेसम्म कन्सटेन्टली हामीले आफूले आफूलाई प्र्याक्टिस गर्नु पर्यो र अनि यो मार्केटमा जे कुरा 10 दिनमा हुन्छ या 10 वर्षमा हुने एउटै कुरा भइरहेको हुन्छ कि 10 दिनमा, 10 वर्षमा, 10 विकमा, 10 मन्थमा जे भनौँ नि, त्यही कुरालाई हामीले के गर्ने हो भने त्यही प्रोसेसलाई हामीले कन्टिन्युटी दिने हो कि त्यही कन्टिन्युटी दिने हो। अनि सकेसम्म प्रफिट आइसकेकोलाई चाहिँ हामीले चाहिँ इन the bag हाल्नु परिहाल्यो कि इन the bag हालेन भने कस्तो हुन्छ, मार्केटको पैसा मार्केटमै जान्छ भन्छन् क्या। त्यही भएर सपोज आज तपाईँले $1000 कमाउनु भएको थियो भने या अस्ति $1000 कमाउनु भएको थियो भने तपाईँसँग हो कताबाट बाई चान्स बाई लक भन्छु कमायो होला मान्छेहरूले के गरेर स्काल्प गरेर या मेबी ओभर लिभरेज गरेर कमाएर नेक्स्ट डे चाहिँ त्यो मार्केटले लाने चान्सेस, किनभने तपाईँलाई नै थाहा छैन कि तपाईँले के मार्केटमा खोजिराख्नु भएको छ भनेर है। त्यो चाहिँ अब कतिको विश्वास लाग्छ तपाईँलाई, आफूलाई थाहा हुनु पऱ्यो कि म आज मार्केटमा यति पिप, सपोज मैले के भन्छ नि मेरो 20-10-5, 20-10-5 त्यो स्ट्राटेजी अप्नाउनु भयो भने 10-10 गर्दा नि भयो होइन। तपाईँले जुन पनि ट्रेड लिनुहुन्छ 10-10-10 पिपको लागि लिनु, मार्केटबाट आउट हुनु। अनि फेथ छ कि छैन तपाईँलाई विश्वास छ भने साँच्चै यसले तपाईँलाई लङ टर्म लान्छ होइन। किन विश्वास छैन, किन मान्छेहरू मेन आउने टाइम छैन मसँग, जस्तै अब हामीसँग बच्चाहरू हुन्छ, अब कति रेस्पोन्सिबिलिटीहरू छ, यो गर्दा गर्दै पनि हामीले सिक्ने टाइम निकालेर गरिरहेको छौँ। कति मान्छेहरू कस्तो छन् भने फेकै एकदमै अर्काले गरेको कुराबाट आफूले फाइदा लिने खालको नि मेन्टालिटी हुन्छ के। किनभने हुन त हामीले एआईको युज सब लिएछौँ, एआईलाई हामी त्यसै भन्नु मिल्छ, तर त्यो भन्दैमा अलिकति एजुकेसनमा र एजुकेसनमा नै टाइम दियो भने धेरै राम्रो हुन्छ। मैले तपाईँको कन्टेक्समा भनेको न, there are so many other people होइन, अदर पिपल अनि यो फ्याक्ट पनि हो, ह्युमन नेचर। हामीलाई पैसा त सबैलाई चाहिएको छ, सिधै भन्दा सबैलाई चाहिएको छ हेर्नु पैसा होइन, तर कतिजनाले त पैसा यो के गर्न पनि चाहँदैनन्, किनभने उनीहरूलाई पैसा चाहियो भन्ने कुरा नै अर्कालाई एक्सप्रेस गर्न चाहन्नन्। त्यो पनि छ। फेरि मार्केटलाई एक्सप्रेस गर्नु न, मलाई आज यति पैसा चाहिएको छ, मार्केटलाई एक्सप्रेस गर्नु, युनिभर्सलाई एक्सप्रेस गर्नु होइन। एक्सप्रेस गर्नुभयो भने तपाईँको त्यो एक्सप्रेसन त तपाईँमाथि त्यो युनिभर्स नै इम्प्रेस हुन्छ अरे के, युनिभर्स इम्प्रेस हुन्छ, मार्केट इम्प्रेस हुन्छ। I don't know कतिको विश्वास गर्नुहुन्छ तपाईँले। मार्केटमा ट्रेड लिनभन्दा पहिला आफूले आफूलाई पोजिटिभ कुराहरू भनेर आज मैले यति यतिमा यति कमाउँछु भनेर भनिराख्नु भयो भने साँच्चै तपाईँको त्यो दिनको धेरै जसो ट्रेडहरू विनै भएको हुन्छ। तर तपाईँलाई एकदमै स्केयर अलरेडी, ओहो मैले हिजो तिन चारवटा लस गरेको छु, आज पनि लसै हुने हो कि, आज पनि लसै हुने हो कि। इक्जाम्पल मैले दिएको है, एकदम फ्याक्ट हो यो चाहिँ, किनभने साइकोलोजिकल प्रब्लम हामीमा के छ भने जे हिजो भयो नि त्यही कुरालाई हामीले त्यो फ्युचरको पास्टको त्यो प्रफिट या लसेसले फ्युचरमा केही पनि यसको कोइन्सिडेन्ट नै छैन कि, केही रिलेसन नै छैन, किनभने कम्प्लिटली आज न्यू डे हो, आज तपाईँले हिजोको भन्दा बढी गर्न सक्नुहुन्छ आज। त्यही हो, अब रिसर्चरले पनि त्यही पनि भन्छन् होइन। स्क्याल्पिङमा अब मान्छेहरू सकेसम्म स्क्याल्परहरू बढी विन गर्ने कारण पनि के हो भने स्क्याल्पर हामी धेरै बेर मार्केटमा छिर्दैनौँ, विन भयो भने स्याट्ट हाम्रो because हामी मार्केटलाई क्लोज चाँडै गर्ने भएको र स्क्याल्परहरूले पैसा कमाउने, तर त्यो भन्दैमा इन्ट्राडे र त्यो हाम्रो यो डे ट्रेडरले नकमाउने होइन, of course they do that too. तर कस्तो नि यो इक्जाम्पल मैले के दिएँ भने क्रेभिङ होइन, constant craving for making trades, यो पनि एक किसिमको कस्तो भने हाम्रो अब हामी ट्रेडर भइसकेपछि अब हामीले विकेन्ड त रेस्ट गरे हुन्थ्यो नि, तर विकेन्डमा नै हामीले ट्रेड लिन खोजिरहेछौँ कि होइन, किनभने त्यो त एक किसिमले कन्सिस्टेन्सी दिनलाई हो, प्र्याक्टिस गर्नलाई, स्ट्राटेजी काम गरेछ कि गर्दैन भनेर प्र्याक्टिस पनि गर्नलाई हो। तर त्यो कहिलेकाहीँ तपाईँको ब्रेनलाई पनि के भन्छ रेस्ट चाहिँ चाहिन्छ होइन, सकेसम्म रेस्ट दिनु या त्यो इन्फर्मेसन जति हाल्नु भएको छ माइन्डलाई त्यसलाई सर्कुलेट हुन दिनु, अब्जर्भ हुन दिनु, त्यसलाई रिपिट हुन दिनु होइन, जसले पनि होइन। त्यो भयो भने त्यो इन्फर्मेसन जति अलरेडी गइसकेको छ तपाईँको दिमागमा, मेरो दिमागमा, त्यो चाहिँ अब्जर्भ हुन पायो कि त्यो चाहिँ दिमागको हाम्रो सबकन्सियस माइन्डमा पनि गयो भने बिस्तारै एउटा कुरा के भन्छु भने तपाईँको अबको 6 महिनापछि नि मैले जे शब्दहरू भनेको छु तपाईँलाई के रिमाइन्ड होला भने मार्केट तपाईँले सर्लक्क 6 महिनापछिको अहिले जुन स्क्यान गर्नुहुन्छ मार्केट र 6 महिनापछि स्क्यान गर्नुहुन्छ मार्केट, तपाईँलाई ठ्याक्क थाहा हुन्छ कि यो मार्केट अब के गर्छ भनेर। त्यस्तो चाँडै त्यो आँखाले त्यो you'll be trained with the eyes के, तपाईँको आँखा नै ट्रेन भइसकेको हुन्छ मार्केट हेर्दा हेर्दा कि, किन यो पनि ध्रुव सत्य कुरा नै हो। किनभने हजुरले जुन कुरा बढी रिपिटेडली गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईँलाई एकदमै तपाईँको माइन्डले पनि यसरी मिरर बनाइसकेको हुन्छ कि है, विश्वास सायद लाग्छ होला तपाईँलाई। अब चाहिँ अबको केही समयमा तपाईँको त्यो पनि एक्ज्याक्टली हुन्छ। अनि 5:30 हुन लागेछ है। टु मेनी, अब यो अर्को रिजन चाहिँ लसेसहरू, यो मैले खास यो हाम्रो गुड ट्रेडरहरूले नगर्ने पर्ने कुरा मिस्टेकहरू मैले कुरा गरेको छु। एउटा चाहिँ इमोसनल भइहाल्यो, एउटा चाहिँ एक्सपिरियन्स छैन, कन्फिडेन्स छैन, अर्को कुरा मार्केटमा किन छिरेको कुरा थाहा छैन होइन, के चाहिएको छ डेली गोल थाहा छैन, अर्को कुरा चाहिँ टु मेनी ओपन ट्रेड्स भनेको धेरै ट्रेडहरू ओपन छ, अनि त्यसमा अब त्यो भनेको पनि त अफकोर्स ओभर लिभरेज नै हो होइन। अल the problems अब I was talking भन्न खोजेको मैले जे पनि कुरा गरेँ टेक्निकलको लागि भनिरहेको छु होइन। If you have been working on the market for some time, you have a trading strategy that you use. This strategy usually involves a certain number of trades. भन्न खोजेको यदि सबैले चारवटा सेटअप ठ्याक्क राख्नुभएको छ, म यो मार्केट यहाँ आयो भने मैले बाई गर्छु, ल यहाँ आयो भने सेल गर्छु भनेर त्यो मात्रै ट्रेड लिनुभयो भने तपाईँको प्रफिट त हुने चान्सेस छ, किनभने तपाईँले अलरेडी मार्केटलाई हेरिसक्नु भएको छ। तर त्यही ट्रेडमा पनि 100% हुँदैन, तर यदि विन गर्नुभयो भने त राम्रै विन गर्नुहुन्छ। तर नचाहिने ट्रेडहरू जे पाए त्यही ट्रेडहरू तपाईँले लिएर गर्न खोज्नुभयो भने लङ टर्म चाहिँ हामीहरू कस्तो नि टु मेनी ट्रेडले गर्दा लसेसहरू हुने चान्सेस बढी हुन्छ है, लसेसहरू बढी चान्सेस हुन्छ। तपाईँले प्रिन्ट गरेर राख्नु, अगाडि एउटा सिट राख्नु आजको ट्रेड होइन, मन्डे ट्युसडे भने सपोज मन्डे हाम्रो आज 18 भयो, 19, 20th of 9 2021मा मैले यो यो ट्रेडहरू सेटअप गरेर राखेको छु भनेर स्टिकी टेपमा राखेर गर्नु। त्यो त्यो ट्रेड लिनु न तपाईँले, होइन? हामीले, मैले, जसले पनि, मैले पनि स्टिकी टेप राख्यो। मैले बुकमा लेख्न लाग्छु। अब मैले बुकमा पनि बुक च्यातिदिएर बच्चाहरूले, बच्चा होइन, मेरो बाबु चाहिँ बुक च्यात्ने भएको छ एकदमै, होइन? बुक र पेपर कपीहरू च्यात्ने भएको भएर मैले सबै वर्ड फाइलमा राख्न लाएँ अब, किनभने मेरो सेटअपहरू पनि अनि उसमै त्यसमै साइडमा लेखेर राख्ने, ओके इन्ट्री पोइन्ट, अनि यहाँ चाहिँ अब अलर्ट साइज वाच लिस्टमा होइन अलर्ट राखेर। कहिलेकाहीँ चाहिँ त्यो मिस हुँदो रहेछ कम्प्युटरमा सधैँ नभएको बेलामा। अनि अब लास्ट त छैन, अझै दुई तिनवटा पोइन्टहरू छ। इन्ट्राडे ट्रेडिङ भनेको सायद तपाईँलाई अलरेडी थाहा छ, होइन? हामी अब सकेसम्म कम 4 hour, 1 hour, even डेलीमा पनि जान सक्छौँ। त्यसमा मिस्टेक कतिजना ट्रेडरहरूले गर्ने चाहिँ कस्तो भने विक्सहरू के, विकले हाम्रो बिग विक्सहरू छ नि, त्यसले चाहिँ कहिले पनि लाइ गर्दैन अरे कि। जबसम्म त्यो विक फिल हुँदैन नि, जतातिर नि विक देख्नु भएको छ, जतातिर तपाईँले स्याडो देख्नु भएको छ, त्यो फिल जबसम्म हुँदैन मार्केट त्यतातिर जाँदै जाँदैन अरे कि। त्यो पनि एउटा पोइन्टको सायद यो कुरा बुझ्नुभयो नि मैले भनेको। विक चाहिँ never lie, wick will never lie के। मार्केटमा जुन छ नि विकले कहिले पनि लाई चाहिँ गर्दैन। किन लाई गर्दैन भन्दाखेरि तपाईँले यति लामो विक देख्नु भएको छ, त्यो विक जबसम्म फिल हुँदैन नि अर्को क्यान्डलस्टिक आएर मार्केटले त्यो डिरेक्सनमा जाँदै जाँदैन, होइन? त्यो फिल भएपछि बल्ल तपाईँलाई के कन्फर्मेसन भयो भने ओके मार्केटले यो ग्याप गरेको थियो, अब त्यो फिल भयो, त्यो चाहिँ फिल भयो भनेपछि मार्केटको डिरेक्सन अब इभेन्चुअली त्यता जान्छ। यो पनि एउटा राम्रो, तपाईँले विकको मात्रै प्याटर्न युज गर्नुभयो भने पनि तपाईँले चाहिँ प्रोफिट चाहिँ गर्न सक्नुहुन्छ। विकले चाहिँ कहिले पनि लाइ गर्दैन है। जुन जुन पनि डिरेक्सनमा बढी विक छ भने त्यो डिरेक्सनबाट मान्छेहरूले, भनौँ माथितिर विक छ भने सेलर्सले तलतिर पुस गरिरहेको छन्, तलतिर बढी विक छ भने बायर्सले माथितिर पुस गरेको छ, तल जान दिएको छैन। तर जब त्यो फिल हुन्छ नि, विक फिल भयो भने के भयो भने you are actually going to take the trade in that direction. तर त्यो पनि 100% पनि छैन, कहिलेकाहीँ त्यो पनि फेक आउट हुनसक्छ है। सो जे पनि मार्केटमा हुन्छ
त्यो विकको अपोजिट डिरेक्सनमा हामीले लिनु पर्यो होइन ट्रेड लिँदाखेरि?
हजुर, मैले एउटा मार्केटमा मैले लगेर देखाउँछु तपाईँलाई, एउटा इक्जाम्पल देखाउँछु। विक
भन्नाले हजुरले विकको फिल हुँदैन भन्नाले एउटा क्यान्डलले विक तानिसकेपछि फेरि अर्को क्यान्डल आएर पनि त्यही विक तान्छ भने चाहिँ अनि बढी कन्फर्मेसन भन्ने कुरा गर्नुभयो हजुरले।
हजुर, त्यो चाहिँ फिल भएको छैन भनेसम्म मार्केटमा त्यो डिरेक्सनमा चाहिँ गएन। हो, हजुर, मैले
फिल भएन भन्नाले त्यो पोइन्ट भयो, फिल भएन भन्नाको।
हो, त्यो ग्याप चाहिँ जस्तै विकको ग्याप चाहिँ फिल भएको छैन नि त, होइन? विकको ग्याप फिल भएन भने त्यो मार्केट तपाईँ अझै पनि त्यो डिरेक्सनमा चाहिँ जान्न कि, त्यसको अपोजिटै जान्छ। हजुर।
एक्ज्याक्टली।
स्काल्परहरूलाई चाहिँ यो पनि एउटा विकको पनि तपाईँ विक स्ट्राटेजी भन्छ कि यसलाई चाहिँ, विक नेभर
अब जब विकको ग्याप भइ फुलफिल भइसकेपछि त फेरि अब मार्केटले चाहिँ ट्रेन्ड चेन्ज गर्ने भयो भन्ने कुरा बुझियो।
मार्केटले चाहिँ अब त्यसपछि चाहिँ त्यो पनि मैले दुई तिनवटा इक्जाम्पल अहिले दिन्छु। हजुर, हो, एक्ज्याक्टली।
त्यही त म, हजुर, बुझेँ मैले एकदम।
हो, मैले यो पोइन्ट भ्याइदिन्छु र
मैले दिदी हजुरलाई मेरो आफ्नो एनालाइसिसको त्यो मैले दुई चारवटा पिक्चरहरू पठाएको छु, यो सकेपछि आफूले यसो हेरेर मलाई यसो फिडब्याक दिनु है।
एकदम एकदम, होइन, जे गर्नुभएको छ म प्राउड छु के। यसरी यसरी सिक्न खोजेर मान्छे यसरी पठाउनुहुन्छ भने त किन हो र, रातभरि बसेर सँगै बसेर होइन एकअर्काको त्यो आइडियाहरू सेयर गर्ने त्यो होइन। हिजो गर्न बिर्सिएछु म, एउटा कलमा थिएँ, कलको भनौँ न it was.
हिजो मैले राति 2 बजीसम्म मैले डाउ थ्योरी पढेर सुतेँ नि दिदी, मलाई मन पर्यो एकदम डाउ थ्योरी है।
अँ, ओके, एकदम राम्रो छ नि, हो।
डाउ थ्योरी मैले हिजो म 2 बजीसम्म बसेँ, त्यो एकदम इन्ट्रेस्ट लाग्यो। अनि मैले पढेर मदनजीलाई नि म त तपाईँ सुतिहाल्नुभयो, म अझै स्टडी गरेर के अरे सुतेको मान्छे पनि बिहान यति छिटो उठ्यो भने अझै जिस्काएँ बिहान।
ए ए एकदम।
अनि मैले डाउ थ्योरी पढेको हिजो, मलाई मन पर्यो डाउ थ्योरी, एकदम राम्रो लाग्यो त्यो कुराहरू।
त्यो पनि
त्यसलाई पढिरहनु जस्तो भइरहेको छ अहिले।
है, होइन, एकदम एकदम ठिक छ। होइन, के के अब हाम्रो उसले रूपाजीलाई त मैले भन्छु, हाम्रो नेपाली लेडी एजुकेटरमा हामीले यो अबको नयाँ प्लेटफर्ममा त्यो गर्नै पर्छ है, एउटा चाहिन्छ। किनभने तपाईँले जसरी सिक्नु भएको छ त्यो not many लेडिजहरूले गरेको देखेको छु कि मैले। गिभअप गर्ने, अब एउटा एउटा बहानाहरू गर्ने, मेरो बच्चा छ, मेरो यो छ, ऊ छ। तपाईँसँग everything, you have kids, you have responsibility, होइन? तपाईँले यसरी कुरा। त्यो भनेको प्यासन हो कि तपाईँमा यति धेरै प्यासन छ नि, यो प्यासनले तपाईँलाई लङ टर्म एकदम विन चाहिँ गराउँछ है सिस्टर। अनि मदनजी यसरी नै
I wish I could be दिदी, अब है त्यही हो राखौँ है।
एकदम एकदम भाउजूले एकदम, उहाँ रूपाजीले एकदमै 100% दिइरहनु भएको छ, त्यो मैले पनि देखिरहेको छु।
I wish I could be.
एनी टाइम हेल्प होइन, एनी टाइम सपोर्ट छ र त्यो ठाउँमा पनि पुग्न लागिसक्नु भयो उहाँ।
एकदम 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 होइन होइन, त्यो गर्ने त कन्सिस्टेन्सी हो कि उहाँले एक दिन पनि गिभअप गर्नु भएको छैन। अब इमोसन पनि बिस्तारै उहाँको अब नर्मल भइसक्यो, न्युट्रल भइसक्यो, मैले त्यो पनि देखिसकेको छु।
होइन, अहिले बिस्तारै अब म डराउन छोडिसकेँ दिदी। मैले पहिला जति रातो देख्दा डराउँथेँ नि, अहिले चाहिँ मलाई कस्तो कन्फिडेन्ट भयो नि, मार्केट will come back के भने जस्तै।
एक्ज्याक्टली
अब त्यो आफूले अलिकति एनालाइसिस गर्न जानेपछि यहाँबाट चाहिँ फर्किन्छ, यहाँसम्म पुग्छ, यदि फर्क्यो भने चाहिँ मैले यो पोजिसन क्लोज गरेर फेरि अर्को पोजिसन लिएर मैले त्यसलाई मनीलाई रिकभर गर्न सक्छु भन्ने थिङ्किङ भइसक्यो कि मेरो अब हुन्छ नि बिस्तारै त्यो अनुसारको।
त्यही नै, त्यही एकदम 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 त्यही हो, त्यही नै हो कि किनभने
यदि आफ्नो त्यो लस भएको अमाउन्टलाई बरु त्यो क्लोज गरिदिएर अनि अब त्यसपछि मार्केट आफूलाई कन्फर्म जस्तो लाग्यो भने बरु अर्को पोजिसन लिइदिने के बरु होइन,
एकदम एकदम हिजै अब जे
अनि त्यो पोजिसनबाट आफ्नो त्यो लसलाई रिकभर गर्ने कि अब चाहिँ गर्ने त्यो रहेछ भनेर मेरो दिमागमा आफै त्यो आइरहेछ त्यस्ता कुराहरू।
एक्ज्याक्टली एकदम मैले पनि अब जस्तै तिनवटा लसेस भयो भने तपाईँले त्यो तिनवटा लसेसलाई रिकभरी गर्ने अर्को ट्रेड खोजिहाल्नु पर्यो कि मैले अस्ति नै एउटा सेसनमा भनेको थिएँ होइन, त्यो
हो हो, एकदम एकदम। हिजो हेर्नु युरो युएसडी मैले सेल गरेको नि दिदी, कस्तो राम्रो 0.03 लट साइजले पनि मैले $18 मैले 60 पिप्स लिएँ नि मेरो आफ्नै एनालाइसिस।
एकदम सेल कति राम्रो सेल भएको थियो युरो युएसडी।
कस्तो राम्रो।
अनि
जिबिपी युएसडी पनि मेरो एनालाइसिस सेल नै थियो, कस्तो इन्ट्री पोइन्ट लाई वेट गरेरै बसेको, उता टिममा गइयो अनि उतैतिर अब दिपेन भाइको अब राम्रो सिकाउनु भएको थियो, त्यो सिक्दा सिक्दा त यता त बिर्सेछु जिबिपी युएसडी त, पछि बिहान हेर्दा त कति राम्रो सेल भएको।
मिस ए सेल अनि एयुडी युएसडी सबै युएसडी पेयर सब सेल भएको थियो हिजो। एयुडी युएसडी चाहिँ मैले
त्यो जिबिपी युएसडी र युरो युएसडी एउटै तरिकाले हिँड्ने हो दिदी, ठ्याक्कै एउटै लाग्यो कि मलाई त चार्ट हेर्दा।
हो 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 एयुडी युएसडी पेयरहरू लगभग
हजुर।
उनीहरू यो युएसडी करेन्सीमा कतै न्युज छ भने चाहिँ या उनीहरू विक छ भने चाहिँ उनीहरू आफ्नै हिसाबले एउटै एउटै डिरेक्सनमा जान्छन्। हो सिस्टर, युएसडी र जिबिपी युएसडी युरो युएसडी चाहिँ किनभने यो ऊ भयो नि त, युरोपियन नै भयो नि त, युरो र युएसडी भयो नि त, युरो र अनि उता जिबिपी भनेको ब्रिटिस पाउन्ड र उता युरो पाउन्ड भनेको लगभग त्यो करेन्सीको मिल्ने भएको भएर भ्यालु उनीहरू एउटा
हो। ठ्याक्कै मलाई एउटै जस्तो लाग्यो क्या चार्ट हेर्दाखेरिमा जिबिपी युएसडी र युरो युएसडी।
एउटै लगभग मोस्ट अफ the time एउटै एउटै हुन्छ सिस्टर। हो, मोस्ट अफ the time कहिलेकाहीँ चाहिँ झुक्काउँछ, कहिलेकाहीँ चाहिँ ल यो बाई गरेछ यो पनि, तर त पनि मार्केटको हल्का त्यो प्याटर्नहरू हेरेर नै छिर्नै पर्छ। एकदम एकदम
हो, आफूले एकदमै त्यो एउटै तरिकाले हिँड्छ भन्दैमा फेरि ब्लाइन्डली ट्रस्ट गरेर चाहिँ त्यो आफूले ट्रेड हाल्नु रहेछ।
होइन होइन हुन्न, एकदम एकदम
त्यो त एनालाइसिस चाहिँ हामीले दुइटैको गर्नु पर्यो कि।
बेसिक आइडिया पहिला सोच्दाखेरि चाहिँ त्यो वेमा हिँड्छ भन्ने भयो।
पर्यो पर्यो। हो, मैले अस्ति हजुरलाई क्याट जेपिवाई अनि एयुडी जेपिवाई होइन, त्यो पनि लगभग उस्तै उस्तै प्याटर्नमा हिँड्छन्, तर त्यसलाई पनि इन्ट्री पोइन्टको लागि चाहिँ हामीले एनालाइसिस गरेर अब कहाँनिर की पोइन्ट्सहरूलाई होइन एनालाइज गरेर अनि त्यसरी छिर्न चाहिँ त्यसरी पर्छ।
हो हो हो।
हजुर हजुर एकदम
हामीले की पोइन्टहरू, की इन्ट्री पोइन्टहरू थाहा पायो भने त हामीले यो छुटेछ भन्नै पर्दैन, त्यसलाई त सेल स्टप बाई स्टप राखेर पनि त छोड्न सकियो नि होइन?
मजाले सकियो एकदमै। की पोइन्टहरू याद हुनु पर्यो मेन त, कुन यो एकदमै मेन रेस्पेक्टिभ जोनहरू। अनि
मलाई त फेरि दिदी के पोइन्टहरूमा गइसकेपछि पनि फेरि त्यो बाई स्टप सेल स्टप राख्न भन्दा बरु आफूले प्राइस एक्सनहरू हेरेर मात्रै अनि लिने अझै कन्फर्मेसन हो जस्तो लाग्यो कि मलाई। एक्कासी त्यत्तिकै बाई स्टप सेल स्टप ल बाई नै हुन्छ भन्ने ग्यारेन्टी त भएन नि त।
त्यो चाहिँ छैन, तर यो क्रस भयो, यो पोइन्ट क्रस भयो भने मात्रै चाहिँ बाई गर्छ भनेर हामीले हालिने अन्त जस्तै हामीले ब्रेकआउट भयो भने हो
ए पोइन्ट क्रस भयो भने एक्ज्याक्टली। ए हजुरले भन्नु ठिक।
त्यो भनेको मैले एक्ज्याक्टली त्यही क्रस भएपछि बल्ल त्यो ठाउँमा त्यो लिमिटमा पुग्छ नि त फेरि।
बुझ्नुभयो नि, जस्तै लिमिटमा पुग्छ। हो हो, त्यो अब हामीले जस्तै ब्रेकआउट गऱ्यो भने यो बाई जान्छ, यो ब्रेकआउट गऱ्यो भने सेल जान्छ भन्यो भने त्यतिखेर राख्यो भने कहिलेकाहीँ ब्रेकआउट गरेर जान सक्नु, त्यो त्यतिखेर चाहिँ बाई लिमिट सेल लिमिट राख्ने त्यो हो कि। हजुर हजुर
बुझेँ बुझेँ दिदी। अनि कहिलेकाहीँ त फेरि ब्रेकआउट हो, मैले एकदम बुझेँ, तर ब्रेकआउट पनि अब हामीले त एकदम फेक ब्रेकआउट हो कि रियलै ब्रेकआउट एकदम हेर्नुपर्ने हुन्छ नि त।
एकदम एकदम। हिजो देख्नु भएन, हिजै अब क्याट के अरे जर्मन 30कै अगाडि हाम्रो लाइभ भयो नि त, त्यो फेक ब्रेकआउट आखिरीमा यो सेलै गर्ने मार्केटलाई एकछिन बाइकमा लगेर माथि स्टप लस हिट गराएर आखिरीमा कति राम्रो सेल भएको थियो जर्मन 30 हिजो हेर्नु त।
अब तपाईँको फुल हो त नि, कति राम्रो सेल भएपछि त मेरो टिपी त हिट भयो दिदी। मैले त्यही जस्ट टिपी 112 पिप्स, म 105 माइनसमा भएको मान्छे, अनि पछि लास्टमा $16 टिपी लिएँ नि त प्रफिट।
अनि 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 त्यही त हेर्नु न, भन्नु खोजेको this is how market works है, मान्छेहरूलाई एकदमै झुक्काउने।
रूपाजी त एक्सपर्ट भइसक्नुभयो त, एक्सपर्ट।
होइन होइन, रूपाजीले गर्नुभयो
त्यस्तो त अब कहाँ हुनु यसमा एक्सपर्ट त हेर्नु ल, अब कति एक्सपिरियन्स मान्छे चाहिँ एक्सपर्ट हुन सकिन्न, म त जस्ट 3 मन्थ दिदी होइन।
यसमा हो अलिकता यसमा होइन कन्टिन्युस।
मैले धेरै मार्केटमा एकदमै ऊ नै गरेको छैन। मैले धेरै भनौँ न इन्भेस्ट नै मैले धेरै गरेर मार्केटमा मैले किन अहिले जति नै प्रफिट छ नि म I'm happy with that के होइन। मैले अब चार पाँचवटा ट्रेड दिनमा लिएर त्यसमा तिनवटा चारवटाले विन गर्छ भने I'm happy, किनभने सानो सानोलाई मैले कम्पाउन्ड गर्दै गएको छु।
हो, एकदम एकदम।
तर मलाई के विश्वास भयो भने मैले यति पैसालाई यति बनाउन सकेँ भने मैले सपोज 100,000लाई मैले अब कति बनाउन सक्छु इमेजिन गर्नु न होइन। अब त्यही त्यो
हो, एकदम होइन हो दिदी। यसमा अहिले हामीलाई भएन भनेर होइन, पछि आफू चाहिँ मेन कुरा भनेको यसमा एकदमै कन्फिडेन्ट बिल्डअप गर्नुपर्ने हुँदो रहेछ सुरुमा चाहिँ है। त्यो एकदम डर लाग्ने, त्यो लसमा गयो भने त्यो कुराहरू मान्छेलाई एकदमै टेन्सन हो, फेलियर हो।
एकदमै फेलियर फेलियर के फेलियर फेलियर एकदम
त्यो भयो भने कति स्ट्रेस, कति टेन्सन भनौँ न, अब मान्छेलाई त्यो साइकोलोजिकल फियर होइन, त्यस्ता कुराहरू के साइकोलोजिकल्ली आफू एकदम डराइने त्यस्तो कुराहरूलाई चाहिँ एकदम उस गर्नुपर्ने रहेछ।
हो एकदम
अनि यसमा मैले देखेको चाहिँ दिदी, जबसम्म आफूले जानिँदैन, आफूले गर्न सक्ने भइँदैन, तबसम्म चाहिँ अर्काको ट्रेड लिएर चाहिँ म विन गर्छु भनेर चाहिँ कहिले पनि नहिँड्ने हुँदो रहेछ जस्तो लाग्यो मलाई।
भेरी भेरी पोइन्टको कुरा एकदम यो चाहिँ एकदम, किनभने त्यही पोइन्ट त्यही अर्काले दिएको ट्रेड नै म्यानेज गर्न जान्नुहुन्न कि तपाईँले, किनभने
हो, त्यो भयो भने हो एक्ज्याक्टली। अनि फेरि आफूलाई जहिले पनि त्यो डर, अर्काको आफूले केही पनि जान्ने छैन भने त्यो अर्काको ट्रेड लिँदाखेरिमा आफूलाई त्यो जहिले पनि डर हुन्छ कि दिदी, जहिले पनि तपाईँ कहिले पनि एकदमै कन्फिडेन्ट भएर चाहिँ तपाईँले मार्केटमा आफ्नो त्यो उसलाई छोड्न सक्नुहुन्न के, सकिँदैन के। मैले त्यो एकदम रियलाइज गरिसकेँ।
सकिँदैन।
त्यही भएर म चाहिँ के कुरामा फोकस गरेको छु भने आफूले पहिला जबसम्म म आफू कन्फिडेन्ट नै हुनपर्छ भनेर म आफूले स्टडी गरिरहेको छु के। त्यो मैले विन यो मार्केटलाई विन गर्नको लागि म आफू नै एकदमै मैले मार्केटलाई नै विन गर्नुपर्छ, म त्यस्तो तरिकाले चाहिँ म हिँड्नुपर्छ भन्ने तरिकाले भनौँ न आफ्नो कन्फिडेन्ट बिल्डअप गर्नलाई।
गर्नु भएको छ, गर्नु भएको छ। एकदम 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 तपाईँले अब एकचोटि यो कन्फिडेन्टको लागि अब यो कन्स्टिट्युसन जुन डौरी थ्योरी पढ्दै हुनुहुन्छ नि त्यो कम्प्लिट गर्नुभयो भने तपाईँले मार्केटलाई नेकेड चार्टलाई एनालाइज गर्न सक्नुहुन्छ कि तपाईँले, बुझ्नुभयो नि?
मैले नेकेड चार्ट नै गर्छु दिदी। मैले खासै आजकल मलाई म किनभने त्यही तरिकाले म कस्तो भने मान्छेले जस्तो हेबिट डेभलप गर्दै गयो त्यही अनुसार पछि आफू हुँदै गन्छ कि। मैले त्यहीलाई ट्राई गरिरहेको छु भने म त्यसैमा एक्सपर्टिजम भनौँ न गर्न खोजिरहेको छु कि।
हो, गराउनु खोज्नु एकदम त्यो नै बेस्ट हुन्छ। यो एडिसनल कन्फर्मेसन हो, यो इन्डिकेटरले कहिले पनि 100% हामीलाई
अनि मैले लास्टमा इन्डिकेटर लगाउँछु दिदी। मैले आफूले नेकेट गरेपछि अनि बल्ल ल इन्डिकेटर लगाएर हेरौँ न त, मदनजी हामीसँगै हो गरिने होइन।
लास्टमा हो
अनि ल अब चाहिँ यति कुरा कन्फर्म भयो, अब हामी इन्डिकेटर लगाएर हेरौँ न त भनेर फेरि इन्डिकेटरले के भनिरहेछ त भनेर के।
है, त्यही त एकदम एकदम हो। त्यसरी नै गएको विनहरू अहिलेसम्म अब तपाईँको पर्सेन्टेज कति विन रेट कतिमा हुनुहुन्छ अहिले?
अब अघिल्लो हप्ता हामी कतिवटा दुईटा लस, दुईटा ट्रेड लुज गरियो, अरू सबै विन भएकै हो होइन मदनजी? त्यही ह्याचके 50 र अनि त्यसपछि बिटिसी युएसटी हिजोकोले हाम्रो एसएल हान्यो।
हो।
अनि अरू चाहिँ हामीले अब मैले नि लेखेरै राखेको छु कि कतिवटा ट्रेड लिएँ, कतिवटा मैले एसएल हानेँ भनेर। दुईटाले एसएल हान्यो दिदी होइन,
एकदम हो।
आजको दुईटा रनिङ भइरहेछ,
आजको दुईटा। अरू चाहिँ हामीले मैले छवटा विन गरेर रहेछु लास्ट विक, आठवटामा छवटा विन भएर रहेछ।
अनि त्यो भनेको त एकदमै राम्रो विन रेट हो कि।
क्याड जेपिवाई लिएको थियो हिजो पनि, क्याड जेपिवाई नै टिपी हानेको, अनि एउटा बिटिसी युएसटीले पनि टिपी हानेको हो होइन।
हो हो
अनि त्यसपछि मैले युएस 30 पनि लिएको थिएँ, युएस 30ले पनि मेरो टिपी हानेको।
एकदमै
अनि त्यस्तै मैले छ छ आठवटा ट्रेड लिएर रहेछु कि लास्ट विक होइन, आफ्नो तरिकाले।
हो हो।
दुईवटा चाहिँ यसमा हानेछ।
अब यो रेकर्डले
धेरै राम्रो, धेरै राम्रो।
तपाईँलाई के दिन्छ भने अब कन्फिडेन्स दिन्छ। अब त्यो दुईटा चाहिँ किन लस भयो त्यसलाई एनालाइज गरेर अब नेक्स्ट विकलाई त्यो दुईटालाई पनि लस नगराउने एनालाइसिस गर्नु पर्यो कि अब हजुरले, बुझ्नुभयो नि?
हो, त्यही भनेरै म कतिवटा लस भयो भनेरै मैले म दिमागमा त्यो सोचेर के अब किन लस भयो मैले त्यो हेरिरहेको छु। बिटिसी युएसटी पनि हामीले अलिकति च्यानलमा छिरियो, च्यानलमा छिर्न नहुने रहेछ भन्ने कुरा बुझियो हिजो। अब मदनजी र मसँगै लिएको ट्रेड हो, च्यानल बनाइरहेको थियो, त्यो च्यानलको बेलामा हामी त्यसरी च्यानललाई चाहिँ कतिखेर ब्रेकआउट गर्छ भन्ने कुरा चाहिँ अलिकति हुनै हुन्छ नि त, ब्रेकआउट नगरेसम्म के।
त्यतिखेर कन्फर्मै हुँदैन, कन्फर्मेसन भइसकेको हुँदैन।
हो, कन्फर्म हुँदैन। हामी च्यानलमा छिर्नाले नि त्यो अलिकति गल्ती भयो। म च्यानलमा कहिले छिर्नेवाला छैन कि ब्रेकआउट न पछि पछि अब भनौँ न आफू उस नभएसम्म
अलिकति
एकदम एकदम
भयो।
हाम्रो एसएल पनि अलिकति क्लोज भएछ कि है।
त्यो भयो। अब ठिक छ केही भन्नु, तर फेरि बाई त बाई नै गर्यो कि पछि त्यो पोइन्टमा आएर त्यसले ब्रेकआउट दिन त सकेन हामीले यसलाई।
बाई त्यही त बिटिसीले बाई नै गर्ने हो। अहिले अब यो कुन हामीले इथेरियम मैले अघि पनि बाई गरेको थिएँ, ठ्याक्क बाई गरेर अहिले लास्टमा ब्रेकआउट के रिट्रेस गरेर अहिले फेरि बाईमा जान लाग्छ, फेरि एकछिन रिट्रेस गर्दैछ। भन्न खोजेको यो बाई लिनेहरू त बाई नै गर्छ, तर बाई मात्रै नगरेर कहिलेकाहीँ अब रिट्रेस गर्दाखेरि हामी सेल गरेर पनि पैसा कमाउन चाहिँ सकिन्छ। एकदम एकदमै प्राउड है, एकदमै प्राउड।
हो,
त्यो रिजल्टहरू लेखेर राख्नु अनि तपाईँले यो रिजल्टहरूलाई अरूलाई देखाउन मिल्यो। अनि तपाईँ इक्जामहरू पनि हुन्छ, यो अब आउने प्लेटफर्ममा इक्जामहरू पनि छ, इक्जाममा टेस्ट गरेर पास गर्नु। त्यसपछि तपाईँलाई एउटा नेपाली एजुकेटरमा हामीले किनभने चाहिएछ कि नेपाली टिममा हामीलाई नेपाली एजुकेटर पनि इङ्ग्लिसमा हेर्नु कति धेरै मान्छेहरूले कतिवटा भिडियोहरू हाल्छ, नेपालीमा देख्नु भएको छ कहिले फरेक्समा के भिडियोहरू हालेको छैन नि होइन? त्यही भएर
हो।
छैन, नेपालीहरूले लगभगै छैन।
अब नेपालीमा नि भिडियोहरू हो, अब नेपालीमा हामीले नि अब सुरु गर्नु पर्यो होइन, हामीले सुरु गर्नु पर्यो भन्छु मैले सुरु अलिअलि गरिसकेको छु। अब तपाईँहरू आउनुभएको छ, तपाईँहरूले झन् मजाले गर्न सक्नु।
हो, होइन, हामी त अब मदनजी मेरो त प्लानै अब पछि गएर हामीले नि केही गर्नुपर्छ भन्ने छ। अब दुईजना भनौँ न,
एकदम एकदम
सरिताले नि, सरिता मदनजी हामी भएर अब सरिताले नि बिस्तारै आफ्नो तरिकाले एकदम स्टडी गरिरहनु भएको छ।
हो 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 एकदम एकदम।
यो विक चाहिँ म यो विक चाहिँ खै उहाँ नभ्याउने भएर बुट क्याम्पमा भनेर भन्दै हुनुहुन्थ्यो, अर्को विक बस्नुहुन्छ होला सायद सरिता।
केही छैन केही छैन, उहाँ चाहिँ बिचरा मलाई के थाहा हुन्छ नि, बिजी हुन्छ। म किनभने ममहरूलाई मैले धेरै रेस्पेक्ट गर्छु कि जसले मम भएर सिक्न आउनुभएको छ नि, बिग बिग एकदम सेक्रिफाइसै हो कि होइन।
हो।
एकदम keep up the good work है हजुरहरू। फाइनल्ली अब मैले भन्नै पर्दैन, भोलि हाम्रो लास्ट एउटा सेसन छ, त्यसमा रका कुराहरू बिस्तारै कभर गरौँला, स्पेसली रिक्याप गरौँला। अनि तपाईँहरूले अलरेडी सिकिराख्नु भएको छ, आफ्नो तरिकाले स्टडी गर्नुभएको छ। यो 2 दिन 3 दिन यो 5 दिन 7 दिनले मान्छेहरूलाई केही पनि गर्दैन, तर इन्साइट चाहिँ के दिन्छ भने यस मैले पनि यस्तो यस्तो गरेँ भने म पनि त्यहीँ चाहिँ पुग्न सक्छु जसले अलरेडी गरिसकेको छ कि, त्यही कुरा मात्रै मैले देखाउँ है। मेरो काम भनेकै यो 7 डेजको बुट क्याम्पमा मैले मान्छेहरूलाई ल यस्तो यस्तो गर्नुभयो भने तपाईँ पनि त्यही हिसाबले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। मल्टिपल सोर्स अफ इन्कम भयो, आफ्नो पैसा ब्याङ्कमा किन थुपार्न सकेसम्म तपाईँको आफ्नै पैसा ब्याङ्कले 1% पनि ब्याज दिँदैन भने तपाईँले त दिनकै 5% to 10% तपाईँले निकाल्न सक्नुहुन्छ भने होइन, depending upon your account size, risk कतिको म्यानेज गर्न जान्नु भएको छ, तपाईँले गर्न सक्नुहुन्छ भने why not long term. अनि त्यसको लागि चाहिँ स्टडीहरू गर्नै पर्छ। जस्तै मैले कति थ्योरीहरू मैले भनेको छैन यहाँ, कति धेरै अझै कति भनौँ सयौँवटा तरिकाहरू छ जो इन्कम गर्न जेनेरेट गर्न सक्ने यही फरेक्सबाट। अरू नयाँ नयाँ त्यो क्रिएटिभ आइडियाजहरू छ, इन्डिकेटरहरूलाई कसरी म्याच गरेर कसरी होइन, त्यो चाहिँ हामी अब भोलिको सेसनमा र लास्टमा यो कभर गर्ने। हजुरले अघि मैले यो अघि लिएर यहाँबाट मैले बाई गरेर यति दुईवटा क्यान्डलमा बाई गरेर मैले क्लोजै गरेँ। मैले अघि भनेको थिएँ क्या, बाई कस्तो मजाले बाई भइरहेको थियो, भएछ कि बाई। अब यहाँनिर गएर अब बिस्तारै रिटेस्ट गरेर चाहिँ मैले चाहिँ यो इथेरियमको हो, बिटिसीको एकचोटि हेरौँ, अनि त्यसपछि हामीले यो सेसन क्लोज। मैले ग्याप ए सरी यो क्यान्डल स्टिकको कुरा गरेको है। सपोज यहाँ यो विकको,
त्यो के उसको ग्याप फिल भन्नुभएको थियो नि, विकको ग्याप फिल।
ओहो विकको ग्याप फिल एकदम एकदम। जस्तै suppose let me check somewhere है,
तर अहिले त चलेकै छैन दिदी, एकदम स्लो छ मार्केट, किन हो? एकदमै एकदमै हामीले त पोजिसन लिएकोबाट त्यहीँ घुमिरहेको जेरोमै छ।
एकदम विकेन्ड हो होइन, अब मेन घुम्ने भनेको यो यही क्रिप्टो त हो विकेन्डमा, अरू त खास घुम्दैन। यो इथेरियम
दिदी हजुरले त्यहाँ बाइकको पोजिसन लिए भन्नुभयो नि,
हजुर हजुर
कहाँनिर गयो, कुन पोइन्टमा लिनुभएको? त्यही तपाईँले हजुरले त्यहाँ धर्को तानिरहेको पोइन्टमा?
मैले यहाँ मैले 39बाट लिएर मैले चाहिँ देखेँ यहाँ, किन एउटा विकमा मैले
ए 39, ओके ओके, हो त्यसले इङ्गल्फ गरिसकेपछि लिनुभयो होइन?
39 मैले 39मा पुगेपछि 39 कहाँनिर छ, 39मा गएर लिएँ। अनि ठ्याक्क यो यहाँनिर मैले 72मा क्लोज गरेको, 34 70मा मैले क्लोज गरेँ, 72मा क्लोज गरेँ।
ए 39
अनि भनेको कति पिप क्यालकुलेट भयो त्यो धेरै छैन, यो मैले लिएको चाहिँ त्यही 33 पिप जति मैले भनौँ न मा क्लोज गरेँ।
बुझेँ मैले, होइन मैले जस्ट इन्ट्री कहाँबाट गर्नुभयो भनेर इन्ट्री पोइन्टको लागि बुझेको, मैले किन इन्ट्री गर्नुभयो भनेर आफैले हेर्नको लागि मैले बुझिसकेँ।
ए ओके,
त्यहाँ अब हजुरको त्यो लोवर लो बनाउन सकेन, डाउन ट्रेन्डमा भए पनि इङ्गल्फ गर्यो त्यो क्यान्डलले होइन? अनि त्यसपछि तपाईँले
एकदम एकदम ग्यापको कुरा पक्नु है। मैले जस्तै यहाँ अब यो सपोज यहाँ इक्जाम्पल के दिन्छु भने कहाँनिर पक्नु पेनले, ओके विक अलिक ठुलो विक भएको ठाउँमा जाम, ठुलो विक मैले यही विकमा लगेँ होइन तपाईँलाई। जस्तो अब यहाँनिर हेर्नुभयो भने यो यत्रो ठुलो विक छ, यो विक फिल गर्न सकेन होइन, होइन भन्न खोजेको अहिले पनि सेलरले मार्केटलाई उ गर्न सकेन। यो विकले चाहिँ कहिले लाई गर्दैन भन्ने एउटा मैले थ्योरी नै एउटा विकको बारेमा एउटा बुक छ क्या, विक्स नेभर लाइज भन्छ कि। यो मार्केटमा जो विक्स छ नि यिनीहरूले कहिले लाई चाहिँ गर्दैन। किन हेर्नुभयो भने यो माथिभन्दा तलतिर बढी ठुलो विक्स छ नि त होइन, हेर्नु न होइन, बढी भएको त्यो मार्केट एकछिन माथि नै गयो। अब चाहिँ इक्वल विक छ, अब यहाँ पनि इक्वल छ।
अनि अब यो मार्केटले अब एकछिन यो रिट्रेस पनि गरेँ, म 1 आवरमा छु। अनि
अहिले एकदम रेन्जिङ भइरहेछ हो त नि, कस्तो
अहिले चाहिँ यो चाहिँ रेन्जिङ छ, हो अहिले रेन्जिङ छ है। अब यो इक्जाम्पल दिन्छु मैले यो विकको कुरा, किनभने यदि यहाँ आयो, मैले चाहिँ यहाँ आएर यदि यो यसले फिल गरेको भए के थियो भने मार्केटले सेल डाइरेक्टली सेल यतिखेरै गर्थ्यो कि होइन, तर गरेन, माथि गयो। किनभने यो तल यति एउटा दुईवटा तिनवटा चार पाँचवटा विक छ नि यहाँ, तर यहाँ देख्नुभयो भने यो बायर्सले खास यो अब यहाँबाट अब यो भनौँ ग्रिनबाट सुरु भयो, तर यो ग्रिनमै स्टप भयो भन्छ बाहिर। अब यो क्लोज र यो यता ओपन भयो या क्लोज भयो, तर नयाँ आयो नि यो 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 विकलाई चाहिँ कभर गर्यो नि यसले, हेर्नु न होइन।
त्यसपछि मार्केट तलै गयो नि फेरि,
एकछिन तल गयो होइन, एकछिन तल गयो, फेरि यहाँ पनि हेर्नुभयो भने, तर अब यहाँनिर फेरि यो विकलाई फिल गरेन नि, गरे त गरेन भने अब त्यो मार्केट चाहिँ माथि गयो कि, बुझ्नुभयो नि।
गरेन, गरेन,
यो पनि एउटा राम्रो यत्तिकै तपाईँले विक्स मात्रै त there are so many other स्ट्राटेजीहरू छ कि जो हामीले युज गर्न सकिन्छ। तपाईँले अलरेडी गरिराख्नुपर्छ, सिकिराख्नुपर्छ, थुप्रै कुरा, थुप्रै नयाँ नयाँ कुरा सिकिराख्नुपर्छ होइन। अब तपाईँको काम भनेको यही कुरालाई मल्टिप्लाई गर्ने, आफ्नो टिमलाई सिकाउने, सर सिकाउनुपर्छ एकदमै। मेरो बाबु
हाम्रो मदनजी त एकदमै सिक्न खोज्ने के फेरि
होइन, कति राम्रो त्यही त मलाई नि बेला बेलामा दिदी आज सेसन सक्यो चाहिँ भन्ने भन्ने उहाँ नै हो कि अरूले कसैलाई मतलब पनि छैन। उहाँहरू अब मैले अब टिम पुलिसले गरेको भएर मैले गरिनँ होइन, किनभने उहाँ टिम पुलिसले राम्रो सिकाइराख्नु भएको छ होइन, उहाँहरू उतैबाट सिक्नु न भनेर मैले गरिनँ। म एक्लै हिजो त्यही त्यो बाइनरीको ठ्याक्क एक्लै ट्रेड गरेँ। बाइनरीमा मलाई ट्रेड सायद अब मैले लाइभ गर्नुपर्छ केही दिनपछि होइन, किनभने धेरैको रिक्वेस्ट आएको छ कि उता अर्को टिमबाट लाइभ ट्रेडको लागि होइन। हामी गरौँला सँगै बसेर राति एटलिस्ट 10:30 बजेदेखि या 10 बजेदेखि 11 बजीसम्म हाम्रो बाइनरी गर्ने, त्यसपछि टिम पुलिसमा जानु नै भयो क्या होल टिमलाई। त्यो चाहिँ मैले त्यसो
एउटा ट्रेन राखौँ न, एउटा ठ्याक्क टाइम टेबल बनाऊँ 10 देखि 11 अथवा
एकदम एकदम एकदम। यो अहिले यो मेन कुरा त यो भएको छ नि त हाम्रो, के अरे अब यो बुट क्याम्प भएको छ, त्यसले गर्दा। अनि मैले मेन मेरो फोकस चाहिँ हाम्रो मैले चाहिँ सकेसम्म यो रेकर्ड चाहिँ क्लोज गरिदिएँ है त।